निःशुल्क योग शिविरको विषयमा धेरै त बोल्नै पर्दैन, यसमा यहाँ उपस्थित सबैलाई जानकारी नै छ। अहिलेको समय योग गरौँ निरोगी बनौँ भन्ने मूल उद्देश्यका साथ यो शिविर कार्यक्रम राखेको हो। यहाँहरूको एकदम गरिमामय उपस्थित छ। यहाँ सम्पूर्णलाई यस योग शिविरमा हार्दिक मङ्गलमय हार्दिक स्वागत छ। र खास यो योग शिविरको उद्देश्य भनेको अहिले पछिल्लो अवस्थामा विभिन्न किसिमका रोगहरूबाट मान्छेहरू ग्रसित भएको अवस्थामा योगले धेरै रोगको समस्या समाधान गर्छ भन्ने उद्देश्यका साथ मानसिक रोग भएका अथवा प्यारालाइसिस भएका अथवा कोही शरीरका केही अरू भित्री अङ्गहरूमा केही समस्या भएका यहाँहरू सम्पूर्णलाई यो योग शिविरले यहाँहरूको स्वास्थ्यमा सुधार ल्याउनेछ भन्ने उद्देश्यका साथ यो योग शिविर राखिएको हो। यो आज हाम्रो उद्घाटनमा धेरै म्यानेज मिल्न नसके पनि भोलि आज अलिकति समयले पनि अलिक ढिलो भएको छ। भोलि सम्पूर्ण उपस्थितहरू उपस्थित हुनलाई सम्पूर्ण समयमा उपस्थित होला भन्ने यहाँलाई सबैलाई जानकारी गराउँदै यो योग शिविरको यहाँहरूको यहाँ आउनुभएका गुरुहरू यहाँ सब सम्पूर्णलाई यहाँ यस सिद्ध कुमाख गाउँपालिकामा स्वागत गर्दै यस कार्यक्रमको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
हामीले सिद्ध कुमाख गाउँपालिकाबाट विभिन्न प्रकारका विकासहरू गर्दै आएका छौँ। त्यस अन्तर्गत एउटा भौतिक पूर्वाधारको विकास गर्ने गरेका छौँ, जसमा हामीले सडक, पुल, बाटोघाटो लगायतका विद्युत लगायतका सम्पूर्ण कामहरू गर्ने गरेका हुन्छौँ भने अर्को मानव संसाधनका क्षेत्रमा विकास गरिराखेका हुन्छौँ। त्यस अन्तर्गत विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू पनि गरिराखेका हुन्छौँ भने आज हामीले मानव संसाधनको एउटा मुख्य पाटो जो कि स्वास्थ्य बिना अरू कुनै हुन सक्दैन, स्वास्थ्य ठिक छ भने सबै कुराहरू जीवनमा गर्न सकिन्छ। त्यसको लागि अहिलेको समय परिस्थितिमा हामीले योग विज्ञानलाई पहिलो प्राथमिकता दिएका छौँ, जसले हाम्रो शरीरलाई सम्पूर्ण रूपले फिटनेस बनाउनेदेखि लगेर विभिन्न प्रकारका रोगहरूबाट चाहिँ मुक्त गर्न सक्छ। त्यसका लागि पनि यो योग शिविरको महत्त्व बढ्दै गएको छ। त्यसै फलस्वरूप हामीले त्यसैलाई मध्यनजर गरेर हामीले हाम्रो गाउँपालिकाबाट पनि हामीले हाम्रा जनताहरूलाई योगको अभ्यास दिलाउनको लागि योगको त्यसको लागि हामीले यो शिविर राखेका हौँ र यो शिविर एउटा चाहिँ साङ्केतिक रूपमा राखेका छौँ। हामीले थोरै छोटो दिनको छ, तर यसको उद्देश्य लक्ष्य दीर्घकालीन रूपमा चाहिँ बढेको छ। थोरै दाजुभाइ दिदीबहिनीहरू सबै सिद्ध कुमाख गाउँपालिकावासी त यहाँ आउन नसक्नुहोला, तर जति आउनुभएको छ तपाईँहरूको सिप सिकेर, तपाईँहरूको ज्ञान सिकेर, तपाईँहरूको यसप्रतिको आकर्षणलाई लिएर र हाम्रा सम्पूर्ण पाँचवटै वडामा भएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यसको आफ्नो अभ्यास गर्नुहुनेछ र त्यस जसले गर्दा हामी हाम्रो शरीरमा लाग्ने विभिन्न किसिमका रोगहरूबाट मुक्त हुनेछौँ र हामी सामाजिक हिसाबले, मानसिक हिसाबले र शारीरिक हिसाबले सबै खालले मुक्त भयौँ भने हामीले सिद्ध कुमाखलाई हामीले समृद्ध बनाउने बाटोमा हामी अगाडि लाग्नेछौँ।
म वाचन गर्नेछु। अब आएसम्म भन्नुहोला, नआए सुन्नुहोला। यहाँहरू ढाड गर्दनलाई सिधा राख्नुहोला, हातलाई ज्ञान मुद्रामा ध्यान मुद्रामा राख्नुहोला। यो बुढी औँला र चोर औँलालाई जोडिदिनु होला, ढाड गर्दन सिधा राखेर बस्दिनु होला। सुरु गरौँ। 3 पटक हामी ओमको उच्चारणबाट सुरु गर्छौँ र हाम्रा परम पूजनीय गुरुवर स्वामीजी महाराज र आचार्य श्री महाराजको सूक्ष्म उपस्थितिलाई नमन गर्दै, यहाँहरू सबैलाई नमन गर्दै हामी यो सत्र अगाडि बढाउन गइरहेका छौँ। सुरु गरौँ। स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँहरू सबैले आफ्नो अगाडि धरतीलाई प्रणाम गरिदिन म अनुरोध गर्दछु। यो भूमि मातृभूमिलाई प्रणाम गर्छौँ। यसरी जसमा हामी हुर्केका छौँ, नेपाल यो जन्मभूमि, नेपाल आमा भनेर जसलाई पुकार्छौँ, यो धरती हामीले प्रणाम गर्यौँ। र अब समय एकदम छोटो छ, मैले अन्य कुराहरू नराखिकन यहाँहरू सबैलाई आफ्नो स्थानमा उभिदिन अनुरोध गरेँ। हामी योगिक जोगिङका अभ्यासहरू गर्नेछौँ।
ल, सूर्य नमस्कारको अभ्यास यहाँ अगाडि हेर्नुहोला। नम्बर 1, नम्बर 1 मा माथि हात जोड्दै अगाडि नमस्कार, छातीनिर ल्याएर हामी दुईटै हात राख्छौँ। यो नम्बर 1। नम्बर 2, श्वास लिँदै पुरा पछाडि, श्वास भर्दै पछाडि। नम्बर 3, श्वास छोड्दै अगाडि, जति सक्छौँ हामी झुक्छौँ अगाडितिर। नम्बर 4, दायाँ गोडा पछाडि, दायाँ गोडालाई घुँडामा छातीमा राख्छौँ, बायाँ गोडालाई पछाडि लैजान्छौँ। बायाँ गोडालाई पछाडि, दायाँलाई छातीमा, यहाँ छातीमा टसाउँछौँ, हात अगाडितिर। यहाँ मञ्चतिर हेर्नुहोला, जसले कहिले गर्नुभएको छैन उहाँहरूले ख्याल गर्नुहोला, जसले गरिसक्नु भएको छ उहाँहरूले पनि सही तरिकाले गर्ने कोसिस गर्नुहोला। दायाँ गोडा यहाँ छातीसम्म, छातीमा टाँस्ने कोसिस गर्नुहोला, छातीसम्म लैजानुहोला। यी हात गोडाको बराबर राख्नुहोला यसरी, र यो ढाड कम्मरको भागलाई पुरा लचक बनाउनुहोला, यसरी माथितिर हेर्नुहोला। नम्बर 4। नम्बर 5, यसरी पर्वतासनमा पुरा शरीरलाई भित्रतिर, टाउकोलाई आफ्नो पेटतिर चाहिँ लैजानु होला। हातलाई तनक्क तन्काएर पर्वत जस्तो पछाडिको हिपलाई माथि उठाइदिनु होला, पर्वत पहाड जस्तो बन्ने पर्वतासन। नम्बर 6, घुँडा टेक्नुहोस् तल, छाती टेक्नुहोस्, चिउँडो टेक्नुहोस्, घुँडा छाती चिउँडो तल टेक्नु होला। नम्बर 6। नम्बर 7, अगाडिको भागलाई उठाइदिनु होला, श्वास लिँदै अगाडिको भागलाई उठाइदिनु होला माथि, पछाडि गोडा जोडिएको छ। नम्बर 7। नम्बर 8, फेरि पर्वतासनमा, नम्बर 8 पर्वतासन, 5 नम्बर जस्तै पर्वतासन। नम्बर 9, बायाँ गोडा अगाडि, बायाँ गोडा अगाडि, दायाँ पछाडि। 4मा हामीले दायाँ अगाडि लिएका थियौँ भने 9मा के गर्ने, बायाँलाई अगाडि दायाँलाई पछाडि, ठिक छ। ल, यसमा शरीर गोडाको बराबर हात, यो गोडाको बराबर हात, दुवै हात गोडाको बराबर, बायाँ गोडा छातीसम्म लैजाने यसरी, र शरीरलाई पुरा लचक बनाउने, मासतिर हेरिदिने एकचोटि, पुरा यो अवस्थामा रहने। हेर्नुहोस् त शरीरको कति प्रभाव पर्यो, पुरा यहाँहरूको छातीमा प्रभाव परेको छ, कम्मरमा प्रभाव परेको छ, घुँडामा प्रभाव परेको छ, हातमा प्रभाव परेको छ, सारा शरीरका अङ्गहरू यसले चाहिँ सक्रिय बनाएको छ। नम्बर 10, पछाडिको गोडालाई अगाडि लिएर पुरा तल झुक्दिनु होला यसरी, गोडाको दायाँ बायाँ हात, गोडाको दायाँ बायाँतिर हात राख्नु होला। 10 नम्बर तल झुक्दिनु होला। नम्बर 11, फेरि हातलाई माथि लिइदिनु होला पुरा पछाडि। नम्बर 12, माथिबाट नमस्कार गर्दै बिस्तारै अगाडि छातीसम्म। अब यी 12वटा अभ्यासहरू सूर्य नमस्कारका अभ्यासहरू हुन्। नमस्कार, माथिबाट हात जोड्दै नम्बर 1। नम्बर 2, हातलाई माथि श्वास भर्दै माथितिर। नम्बर 3, श्वास छोड्दै अगाडि झुक्नुहोला। नम्बर 4, दायाँ गोडा अगाडि बायाँ पछाडि। नम्बर 5, पर्वतासनमा पुरा अगाडितिर टाउकोलाई पेटतिर लैजानु होला, गोडा पछाडि जोडेर टाउको पेटतिर लैजानु होला, आफ्नो पेटतिर टाउकोलाई पेटतिर लिइदिनुहोस्। नम्बर 6, घुँडा टेक्नुहोस्, छाती टेक्नुहोस्, चिउँडो टेक्नुहोस् जमिनमा, घुँडा छाती चिउँडो जमिनमा। नम्बर 6। नम्बर 7, अगाडिको भागलाई उठाइदिनुहोस्। नम्बर 8, फेरि पर्वतासनमा जानुहोस्। नम्बर 9, बायाँ गोडा अगाडि दायाँ पछाडि। नम्बर 10, पादहस्तासन भनेको गोडालाई हातले तल लिनुहोस्, झुक्नुहोस् अगाडितिर, पुरा आफ्नो निधार घुँडासम्म लैजानुहोस्, जति सक्नुहुन्छ घुँडाले छुने कोसिस गर्नुहोस्, निधार घुँडालाई छुवाउनुहोस्, घुँडा नमोडेर। नम्बर 11, श्वास भर्दै पछाडि, पुरा श्वास भर्दै। नम्बर 12, माथिबाट हात जोड्दै नमस्कार आसनमा। यसरी यो सूर्य नमस्कारका 12वटा स्टेपहरू। 1, श्वास सामान्य, श्वास प्रश्वास सामान्य। नम्बर 2, श्वास भर्दै। नम्बर 3, श्वास छोड्दै। नम्बर 4, दायाँ गोडा पछाडि, दायाँ अगाडि बायाँ पछाडि लिएर। नम्बर 4, श्वास भर्दै। नम्बर 5, श्वास छोड्दै पर्वतासनमा। नम्बर 5। नम्बर 6, साष्टाङ्ग नमनासन, श्वास प्रश्वास सामान्य। नम्बर 7, भुजङ्गासनमा अगाडिको भागलाई उठाइदिने श्वास भरेर।
नम्बर 8 पर्वतासनमा श्वास छोडेर, नम्बर 9 बायाँ गोडा अगाडि श्वास भरेर, नम्बर 10 हातले गोडा अगाडि गोडा जोडेर हातलाई तल लिएर श्वासलाई छोडेर, नम्बर 11 श्वास भरेर दुवै हात पछाडि, नम्बर 12 श्वास प्रश्वास सामान्य। योगका विधाहरू यस्ता छन्, थुप्रै प्रमाणहरू छन्। आज असाध्यै मानिएका प्रेसर, सुगर, थाइराइड, यहाँसम्म कि क्यान्सर जस्ता बिरामीहरू पनि आज योगको कारणले ठिक भएका, दोस्रो तेस्रो स्टेजमा पुगेका क्यान्सरका रोगी पनि आज एकदम प्राकृतिक जीवनशैली र योग अभ्यासले गर्दा आज त्यो मेडिकल साइन्सलाई चाहिँ उनीहरूले जित्न सफल भएका छन्, बाँचेका थुप्रै हजारौँ प्रमाणहरू छन्। आज योग विज्ञानले आज त्यो साबित गरिदिएको छ। किनभने रोग बाहिरबाट, सङ्क्रमणहरू बाहिरबाट आउन सक्ने सम्भावना हुन्छ केही भने केही हाम्रो शरीरले नै रोग उत्पादन गरेको हुन्छ। जस्तो क्यान्सर त शरीरबाटै बन्ने हो, सरुवा रोग होइन। यसरी नसर्ने रोगहरूको शिकार आज घर घरमा हेर्नुहोस् त, प्रत्येक घरमा आज पाइल्सका रोगी, प्रत्येक घरमा थाइरोइडका रोगी, प्रत्येक घरमा आज सुगर र प्रेसरका रोगी। तपाईँ हाम्रै घरमा चाहिँ तमाम आज औषधि सेवन गर्न पर्ने अवस्था रहेको छ। त्यस कारणले पनि यो अभियान स्वास्थ्यसँग जोडिएको अभियान हो। यहाँहरू पालिकाले यसरी आम सर्वसाधारणलाई बिना औषधि, बिना चाहिँ डाक्टरको हस्पिटलहरूमा जाने जो एउटा वातावरण छ त्यसलाई रोक्नको निम्ति यो योग शिविरहरू आज देशैभरि, आज स्थानीय निकायहरूले आज देशैभरि एउटा योग शिविर गर्ने अभियान चलेको छ, निरन्तर छ। लाखौँ लाख योग शिक्षकमा लागेका 1 लाखभन्दा बढी योग शिक्षकहरू आज तयार हुनुभएको छ। पतञ्जली योग समिति नेपाल एउटा यस्तो संस्था हो जसले 1 लाखभन्दा बढी योग शिक्षकहरू, हामी जस्ता योग शिक्षक तयार गरेको छ र आज देशैभरिका पालिकाहरूमा उहाँहरू कार्यरत हुनुहुन्छ। किनभने यो एउटा अभियान छ, यो अभियानले यहाँहरूलाई स्वास्थ्यमा परिवर्तन ल्याउनेछ। 5 दिनले पनि केही न केही परिवर्तन हुनेछ। र यहाँहरूमध्ये यदि ढाड कम्मर दुखेका कतिजना हुनुहुन्छ, हात उठाउनुहोस् त। ढाड कम्मरका रोगी 1 2 3 4, यहाँ अनगिन्ती धेरैजना हुनुहुन्छ। यो मध्ये मैले एकछिनपछि यहाँहरूलाई अगाडि बोलाउने छु, एउटा ढाडको अभ्यासमा यहाँ गराउने छु र त्यो तुरुन्तै यहाँहरूको रिलिफ हुनेछ। त्यस्तै प्रेसरकाले के गर्ने, सुगर भएकाले के के गर्ने, थाइरोइड भएकाले के गर्ने, हाम्रै हातका औँलाहरूमा यी दबाउँदाखेरि कहाँ यसको प्रभाव पर्छ त्यो यहाँहरूले सिक्नुहुनेछ, जो ज्यादै जीवन उपयोगी छ। ज्यादै यहाँहरूले चाहिँ आफूलाई तनाव भएको बेला के गर्ने, टाउको दुखेको बेला के गर्ने, यहाँहरूको पेट दुख्यो, एक्कासी हस्पिटल तुरन्त जान सम्भव छैन, एकदम पेट दुखिरहेको छ, त्यो बेला के गर्ने त? यहाँहरूलाई प्रेसरका रोगी, प्रेसरले एकदम चाहिँ शरीर एकदम असर भइसक्यो, ब्रेन हेमरेज हुने सम्भावना छ, फेन्ट हुने सम्भावना छ, प्रेसरको रोगी हुनुहुन्छ, तर त्यस्तो व्यक्तिलाई तत्काल के गर्ने, कहाँ दबाउने, हातमा कहाँ दबाएर उहाँलाई चाहिँ रिलिफ दिने, हस्पिटलसम्म पुर्याउँदा उहाँलाई ब्रेन हेमरेज हुनबाट बचाउने, त्यस्ता विधिहरू यहाँहरूले यो 5 दिन सिक्नुहुनेछ, हरेकले सिक्नुहुनेछ र आफ्नो डाक्टर आफै बन्नुहुनेछ, आफ्नो उपचार आफै गर्नुहुनेछ। यहाँ पाइल्सका रोगी हुनुहोला, कतिजना हुनुहुन्छ हात उठाउनुहोस्। पाइल्सका रोगी एकजना देखिनुभयो, यहाँ धेरै हुनुहोला। पाइल्सको चाहिँ अहिले आम समस्या छ हाम्रो खानपानको कारणले। पाइल्सको लागि के गर्ने, कस्तो जडीबुटी खाने, के गर्ने, त्यो हामी बताउनेछौँ, जसले गर्दाखेरि यहाँहरूले त्यो पनि सिक्नुहुनेछ। त्यस्तै गरेर अब सुगर भएकाले के के गर्ने, होइन, यहाँ त तमाम हुनुहुन्छ, होइन, दीर्घ रोग भइरहेका, औषधि सेवन गरिरहेका, होइन, आज आएर मोटोपनको समस्या, होइन, यहाँ धेरै देखिनुहुन्छ। वेट, ओभर वेटको कारणले यहाँहरूमा समस्या छ, त्यसलाई कसरी वेट कम गर्ने। अन्डर वेट होला, कसैको वेटै बढ्दैन, होइन, वेट बढाउन चाहनुहुन्छ, आवश्यकताभन्दा कम वेट छ, त्यसले के गर्ने, यस्ता कुराहरू यहाँहरूले सिक्नुभयो भने। र केही संस्कारगत कुराहरू पनि छन्। यहाँहरूले अगाडि एउटा दुईटा मण्डप बनेको छ, यहाँ युवा सुभाषजीले यहाँ तयार गरिसक्नु भएको छ हिजो। अब यहाँहरूले केही बेरपछि योगाभ्यासको क्रमपछि यहाँहरूलाई हामी एउटा हवनमा सहभागी बनाउनेछौँ। त्यो हामी गाउँघरमा चाहिँ घरमा बाहुन बोलाएर जो चाहिँ गराउने चलन छ नि, ब्राह्मणलाई बोलाउने, अब दक्षिणा दिन पर्ने, के गर्न पर्ने, के गर्न पर्ने, त्यो झन्झटिलो छ। तर यो जो देख्नुभएको छ यहाँ अगाडि, यो उपचार हो तपाईँहरूको स्वास्थ्यसँग सम्बन्धित छ यो। अब यसलाई विज्ञानसँग जोडेर हामी यज्ञ गराउँदैछौँ, धर्मसँग जोडेर होइन। यसमा हरेक जातको मान्छे, हरेक वर्गको मान्छे, हरेक लिङ्गको मान्छे, हरेक सबैले यसमा सहभागी हुन पाउनुहुन्छ। रोगी निरोगी, यसमा कुनै भेदभाव छैन। महिला पुरुष सबै चाहिँ यहाँ एकतिर महिला बस्नुहुनेछ, एकतिर पुरुष बस्नुहुनेछ र त्यो अभ्यास पनि यहाँहरूले सिक्नुहुनेछ। त्यो संस्कारको कुरा। हामी आज स्वास्थ्य त गुमायौँ गुमायौँ, हामीले संस्कार पनि गुमाइरहेका छौँ। यी यज्ञ घरमा तपाईँहरू सामान्य विधिले आधा घन्टामा यज्ञ घरमै गर्न सक्नुहुन्छ, जसले गर्दा घरको नेगेटिभ कुरा, घरमा हामी भूत पस्यो के भयो है, हामी अनेक गर्छौँ, छटपटाउँछौँ, धामी झाँक्री बोलाउँछौँ, के के गर्छौँ, तर यो यज्ञले तपाईँहरूको घरको शुद्धि गराउँछ, वातावरण शुद्धि गराउँछ। यो यज्ञ गर्ने बित्तिकै तपाईँहरू देख्नुहुनेछ यो वरपरको वातावरण पुरा शुद्ध हुनेछ। त्यसकारणले यसको बारेमा पनि बताइनेछ। अब हामी यसपछि शरीरलाई अलिकति अझै लचिलो बनाउनको निम्ति एक दुईवटा उभिएर गर्ने अभ्यासहरू गर्नेछौँ। ऊर्ध्व ताडासनको अभ्यास यहाँ चाहिँ गर्दै हुनुहुन्छ अगाडि। ल, ऊर्ध्व ताडासनको हातलाई माथितिर फर्काइदिनु होला, यहाँ अगाडि गरे जस्तै पन्जाले टेक्नु होला, तनक्क शरीरलाई अड्याउनु होला। एकछिन अडिनुहोस्, 1 2 3 4 5 6 7 8 9 10। ल, श्वास छोड्दै तल, फेरि एकचोटि श्वास भर्दै माथि, 1 2 3 4 5 6 7 8 9 10। यहाँको शरीरमा केही केही भयो होला, अलिअलि शरीर अलि तन्के जस्तो, अलिकति हल्का भयो जस्तो भयो होला। ल, अब हामी तिर्यक ताडासन गर्दैछौँ। शरीरलाई दायाँतिर त्यही अवस्थामा मोड्नु होला। हेर्नुहोस् अगाडि, ल दायाँतिर तनक्क माथि लिएर दायाँतिर मोडिदिनुहोस्, पुरा तल जानुहोस्। यहाँ अगाडि गरिरहनु भएको छ साथीहरूले, अगाडितिर मञ्चतिर हेर्नुहोला, उहाँहरूले गरे जस्तै दायाँतिर। ल, श्वास छोड्दै सिधा, श्वास भर्दै बायाँतिर, श्वास भर्दै शरीरलाई पुरा लचिलो बनाउँदै जानुहोस्, अझै जानुहोस्, अझै जानुहोस्, अझै जानुहोस्। अब श्वास छोड्दै माथि, एकचोटि फेरि श्वास लिँदै दायाँतिर मोडिनुहोस्। यो पाखुराले कान छोएको हुनुपर्छ, हात तन्केको अवस्थामा हुनुपर्छ, शरीर मोडिएको अवस्थामा हुनुपर्छ। ल, श्वास छोड्दै, श्वास छोड्दै सिधा। यी अभ्यासहरू। अब हामी एउटा अभ्यास गर्छौँ, वृक्षासनको अभ्यास। वृक्षासन, जसरी रुख एकदम सिधा हुन्छ त्यसै गरेर यहाँहरू चाहिँ कोसिस गर्नुहुनेछ। दायाँ गोडा यहाँ थाइमा यहाँ चाहिँ लगाउनुहुनेछ यसरी, र दुवै हात माथि जोड्नुहुनेछ। यसमा अडिन कोसिस गर्नुहुनेछ, म काउन्ट गर्नेछु, ठिक छ? अडिन सक्नु भएन भने पनि केही छैन। ल, 1 2 3 4 5 6 7 8 9 10। गोडा चेन्ज गरिदिनुहोस्, गोडा चेन्ज गरिदिनुहोस्, बायाँ गोडा फेरि जङ्घामा लगाइदिनुहोस् र माथि नमस्कार गरेर ढाड गर्दन एकदम सिधा राख्नु होला। 1 2 3 4 5 6 7 8 9 10। धेरै राम्रो, धेरै सुन्दर गर्नुभएको छ। किनभने यी कुराले के गर्छ त भन्दा शरीरलाई स्थिर बनाउनमा मद्दत गर्छ। हाम्रो मन चलिरहेको हुन्छ, जति मन दौडी भागिरहेको हुन्छ हाम्रो शरीर स्थिर हुँदैन। मन स्थिर बनाउनको निम्ति यो आसन बढी महत्त्वपूर्ण छ। मण्डूकासन, यहाँहरूले गोडालाई पहिले अगाडि यसो गर्नुहोला र गोडा मोड्नुहोला। यहाँहरूले मोडेर फेरि वज्रासनमा बस्नुहोला। यसरी वज्रासन थाहा छ, घुँडालाई मोडेर बस्ने यो आसन। ढाड गर्दन यहाँ बस्नु भएको छ गुरु महामन्त्रीजी, दुर्गावलीजी बस्नु भएको छ, त्यसै गरेर बस्दिनु होला। गोडामा थचक्क परेर पुरै बस्दिनु होला। र अब मण्डूकासनको अभ्यासमा छौँ। हातलाई मुठी पार्नु होला। यो मुठी दुवै हातको मुठी भित्र बुढी औँला भित्र हुन्छ, यसलाई नाभिमा लगाइदिनु होला। दुवै आफ्नो नाभिमा त्यसलाई लगाउनु होला र लामो श्वास लिएर त्यो श्वासलाई छोड्दै अगाडि जानु होला। श्वास छोड्दै अगाडि, श्वास छोड्दै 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 अगाडि, र नजर अगाडि, नजर चाहिँ भुइँतिर होइन, नजर चाहिँ अगाडि हेर्नु होला। यो कस्तो पोज हो भने हाम्रा ऋषिमुनिहरूले लिएको, यहाँहरूले भ्यागुतो त देख्नु भएको छ नि, ठ्याक्कै भ्यागुतोको पोज हुन्छ यो। त्यो मण्डुक भनेको संस्कृतमा भ्यागुतो। ल हेर्नुहोस्, हाम्रा ऋषिमुनिहरूले भ्यागुतोबाट पनि आसनको नाम लिनुभएको रहेछ। यो भ्यागुतो चाहिँ जसरी बसेको हुन्छ त्यसरी बस्छौँ। यसले हाम्रो पेटमा, हाम्रो अग्न्याशयमा नाभि केन्द्रलाई मजबुत बनाउन यसले प्रयोग गर्छ। र यसरी हामी चाहिँ झुकेर यसरी अगाडि, पछाडि हिप चाहिँ नउठाउनु होला, पछाडि हिप नउठाउनु होला, पुट्ठा नउठाउनु होला, तलै राखेर अगाडि जानु होला। ल, श्वास लिँदै माथि, अब श्वास छोड्दै पेट खाली गर्दै तल, फेरि एकचोटि पेट खाली गर्दै तल झुक्नुहोस्, तल जानुहोस्, मण्डुकासन एकचोटि। अब श्वास भर्दै माथि आउनुहोस्। यो चाहिँ पहिलो पोज। अब दोस्रोमा बायाँ हातलाई अघि मुठी पारेर गऱ्यौँ, अब बायाँ हातले नाभिमा राख्नु होला, दायाँ हात त्यसको माथिबाट, तल बायाँ हात, दायाँ हात माथिबाट है। अब त्यो गरेर यसरी बायाँ दायाँ माथिबाट यसो गरेर फेरि पेटलाई दबाउँदै तल जानुहोस्, पेटलाई दबाउँदै फेरि तल जानुहोस्। पेट पुरा दबेको भित्र गएको हुन पर्यो, त्यही अघिकै अवस्थामा। अब जब गाह्रो हुन्छ माथि आउनुहोस्, श्वास लिँदै माथि, श्वास छोड्दै तल। यो के का लागि? मोटोपनका लागि, सुगरका लागि। सुगरका बिरामीले मण्डुकासन चाहिँ बढी गर्न जरुरी छ। जति मण्डुकासन गर्नुभयो त्यति चाहिँ यहाँहरूको सुगर, यो चाहिँ सुगर हुने जो प्यानक्रियाज हो, प्यानक्रियाज चाहिँ यहाँहरूको सक्रिय हुनेछ र त्यसले सुगर कम गर्न मद्दत गर्नेछ। अब अर्को दायाँ हात तल बायाँ माथि, फेरि दायाँ तल बायाँ माथि, ठिक छ, यो अपोजिट। अघि एउटा हात तल गर्नुभयो, अब अर्को हात, फेरि श्वास छोड्दै तल, पेट खाली गर्दै तल जानुहोस्। अब श्वास लिँदै माथि आउनुहोस्। यो आसन भयो मण्डुकासन, ठिक छ। यहाँले जान्नुभयो होइन, गाह्रो छैन। यसको फाइदा के त? पेट घटाउनको निम्ति, मोटोपन घटाउनको निम्ति, सुगरलाई कन्ट्रोल गर्नको निम्ति, पेटमा पाचन शक्ति बढाउनको निम्ति। जसको पेट पाचन शक्ति ठिक छैन नि, होइन, धेरैचोटि शौचालय जाने, पेटमा ग्यास्ट्रिकहरू भइरहने, त्यस्तोले मण्डुकासन गर्यो भने ग्यासको समस्या चाहिँ हुन पाउँदैन, ग्यास्ट्रिकको औषधि खानै पर्दैन। ल, दोस्रो अभ्यास शशकासन। शशकासन, हजुर, यो शशकासन। अब दुवै हातलाई माथि लिनुहोस् र श्वास छोड्दै अगाडि जानुहोस्। निधार जमिनमा टेकाउनुहोस्, निधारले जमिनमा, हात तनक्क अगाडि, श्वासलाई रोक्नु होला। हिप तल, अझै अझै तल, अझै तल, अझै तल, अझै पुरै जानु, यो पुरै बसाउनु न गोडामा। आओ, शरीर पुरा तनक्क तन्कियोस्। हेर्नुहोस् त, मन शान्त बनाउँछ यसले, आनन्द हुन्छ। श्वास सामान्य, श्वास नरोक्नु होला, श्वास चाहिँ सामान्य, श्वास चाहिँ सामान्य रूपमा लिनु होला। पछाडिको भाग उठेको धेरैजनाको नउठाउनु होला, पछाडिको भाग हिप गोडामै तल राख्नुहोस्। हातलाई अगाडि तन्काउनु होला, त्यो टाउकोमा नराख्नु होला, हात तल। ल, फेरि श्वास लिँदै माथि, श्वास भर्दै माथि, श्वास छोड्दै तल, तल जानुहोस्। फेरि एकचोटि दुवै हात अगाडि, श्वास छोड्दै फेरि तल। दोस्रो अवस्थामा छौँ, शशकासन। शशकासनको अवस्था। शशक भनेको संस्कृतमा खरायो। हेर्नुहोस् है, हामी अब खरायो बन्यौँ, खरायो लुके जस्तो। ल हेर्नुहोस्, हाम्रा ऋषिमुनिहरू कति वैज्ञानिक हुनुहुन्थ्यो, उहाँहरूले यो विभिन्न जीवजन्तुहरूबाट आसनको नाम लिनुभयो, खरायोको अवस्था जस्तै बनाइदिनु भयो। यसले के गर्छ त? मनको चञ्चलतालाई हटाउने काम गर्छ, मनलाई स्थिर बनाउने काम गर्छ, आनन्दित बनाउने काम गर्छ। धन्यवाद। माथि उठ्नुहोस्। ल, तेस्रो अभ्यास गर्छौँ वक्र आसन। गोडालाई अगाडि फैलाउनुहोस्। दुईटा गर्दा हाम्रो गोडा पाटिएको छ, गोडालाई अगाडितिर लिइदिनु होला। गोडा अगाडि, दायाँ गोडालाई मोडिदिनुहोस्, यसरी मोड्नुहोस्। दायाँ गोडालाई यतातिर तान्नुहोस्, मोड्नुहोस्। मोड्नुभयो सबैजनाले यसरी। वक्र आसन, तेस्रो आसनमा छौँ हामी। अब बायाँ हातलाई यहाँबाट छिराउनुहोस्, बायाँ हात दायाँ गोडा गर्नुभएको छ, अब बायाँ हात यहाँबाट छिराउनु होला। यसरी छिराएर यसरी यहाँ पकड्नु, त्यो दायाँ हात पछाडि टेक्नु भएको छ, त्यतैतिर हेर्नु होला। शरीरलाई दायाँ हाततिर मोड्नु होला। अलिकति अगाडि बस्नु, शरीर सुविधा हुन्छ।
बाख्रा आसन भएन।
अब अध्यक्षज्यूको चाहिँ पेट वेट चाहिँ घटाउन जरुरी छ। जबसम्म सरकार, स्थानीय सरकार स्वस्थ हुँदैन, जनता स्वस्थ हुँदैन। पहिले त सरकार स्वस्थ हुनु पर्यो। अध्यक्ष, उपाध्यक्षज्यू, वडा अध्यक्षहरू स्वस्थ हुनुभयो भने मात्रै सिद्ध कुमाखवासी सबै स्वस्थ हुन सक्नुहुन्छ। त्यस कारणले पनि यो एउटा अभियान हो उहाँहरू स्वास्थ्यको लागि। यो वक्र आसन ठिक छ। अब यसलाई गोडा चेन्ज गरिदिनुहोस्, फेरि बायाँ गोडालाई मोडिदिनुहोस्, बायाँ गोडा मोडिदिनुहोस् र दायाँ हातलाई भित्रबाट लिइदिनुहोस् यसरी, र बायाँ हात पछाडि टेक्नुहोस्। यहाँ यो हातले भित्रबाट यहाँ पक्र्नु होला, यसरी मोडिनु होला पछाडि। यो हात भित्रबाट छिराएर यसरी। अब पेट कम हुनपर्छ यसको लागि। पेट चाहिँ कम भयो भने मात्रै शरीर मोडिन्छ। ठिक छ, बिस्तारै हुन्छ, जसको भएको छैन भोलि हुन्छ, आज अलिकति भयो भोलि पर्सि यो क्रमशः चाहिँ हुँदै जानेछ। यहाँहरू नआत्तिनु होला, हुँदै जानेछ, किनभने सक्नुहुनेछ। 5 दिनसम्म यहाँहरूको चाहिँ पुरै हामी सिकाएरै जानेछौँ। वक्र आसन, यसको नाम हो वक्र आसन। शरीरलाई बाङ्गोतिर, वक्र भनेको बाङ्गो, पछाडितिर मोड्ने, दुवैतिर मोडेर रहने आसन। अब चौथो आसनमा छौँ, गोमुखासन। ल यहाँहरू गोमुखासन, वज्रासनमा बस्नुहोस्। यसरी वज्रासनमा, वज्रासन भनेको घुँडा मोडेर बस्ने, घुँडा मोडेर बस्नु होला। अब दायाँलाई खोलिदिनु होला, यो दायाँ गोडा यहाँ चढाइदिनु होला माथि, बायाँ गोडाको माथि यसरी। यो घुँडा, दुईटा घुँडा बराबर बनाउने कोसिस गर्नु होला। यो दुईटा घुँडा बराबर हुन्छ, यो दुईटा घुँडालाई बराबर बनाउने कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्। दायाँ हात माथि लिनुहोस्, दायाँ हात माथिबाट, बायाँ हात तलबाट कैँची बनाएर। हजुर यता चलाउने, यता फर्केर यहाँ हेर्नुहोला, यहाँ केवल चलाउने जी यो शिक्षक हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ। हातलाई पछाडि कैँची, यसरी कैँची बनाइदिनु होला। पछाडिबाट दायाँ हात माथि छ, बायाँ हात तल छ, कैँचीको रूपमा चाहिँ ट्याक्कै त्यो हात चाहिँ पकडिदिनु होला र ढाड गर्दन चाहिँ पुरा सिधा राखिदिनु होला, नझोक्नु होला, पुरा सिधा। ल हेर्नुहोस्, यसरी बस्न सक्नुभयो भने यहाँहरूको लचकता, यो काँधको लचकता, पेटमा चाहिँ भएको मोटोपन, फ्याट घट्नेछ, यी मजबुत हुनेछन् थाईहरू। र यसरी यी योगका अभ्यास यहाँको प्रत्येक शरीरमा पुरा अङ्ग अङ्गमा यसको प्रभाव पर्नेछ। हड्डीहरू मजबुत बनाउन मद्दत गर्छ, श्वास प्रश्वासलाई सामान्य बनाउन मद्दत गर्छ। यी फाइदाहरू चाहिँ गोमुखासनका छन्। अब हामी पेटको बलले गर्ने आसन गर्छौँ। यसरी हामी यहाँहरू अब अगाडि पेटको बलले सुत्नुहुनेछ, पेटको बलले सुत्नुहुनेछ। दुवै हातलाई चिउँडोमा लगाउनु हुनेछ, दुवै हात चिउँडोमा लगाउनु हुनेछ। अब दुवै हात चिउँडोमा लगाउनु हुनेछ। यो आसन मकर आसन गर्दैछौँ। यसको नाम हो मकरासन, मकरासन। अब एउटा एउटा गोडा चलाउनेछौँ, हात चिउँडोमै रहनेछ, एउटा एउटा। दायाँ, पहिले दायाँ उठाउनुहोस् बिस्तारै, दायाँ मात्रै, दायाँ मात्रै माथि उठाइदिनु होला। तल राख्नुहोस् बायाँ, दायाँ, बायाँ, दायाँ, बायाँ, दायाँ उठाइदिनुहोस्, बायाँ उठाइदिनुहोस्। अब दुईटैलाई जोडेर दुईटै उठाउनुहोस्, दुईटा गोडा जोडेर माथि तल, माथि उठाउनुहोस्, तल राख्नुहोस्, माथि उठाउनुहोस्, तल राख्नुहोस्। यो आसनको नाम हो मकरासन। यो मकरासनले अब पेटलाई पनि काम गर्यो, ढाड गर्दनलाई, जसको ढाड गर्दन दुख्ने गर्छ उहाँहरूलाई पनि यसले काम गर्छ। ढाड गर्दन दुखाइ हुनेलाई यो आसनले आनन्द हुन्छ। यो कम्मरको चाहिँ दुखाइलाई यसले कम गर्छ। यसरी बिस्तारै बिस्तारै श्वास भर्दै गोडा माथि लिने, श्वास छोड्दै तल जाने, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै। अर्को आसन गर्छौँ भुजङ्गासन। हातलाई छातीको दायाँ बायाँ लिनुहोला, हातलाई छातीको दायाँ बायाँ लिनुहोला र अर्ध भुजङ्गासन गर्दैछौँ। हात यति उठाउनु होला, यति चाहिँ नाभिसम्म उठाइदिनु होला, तपाईँहरूको नाभिसम्म उठोस्।
पछाडि गोडा जोडिएको हुन्छ, पछाडि गोडा जोड्नु होला, नाभिसम्म उठाइदिनु होला। दुवै हात छातीको बराबर टेकेर यति चाहिँ अर्ध भुजङ्गासन। केही भइराखेको छ ढाडमा, कम्मरमा केही केही भइराखेको छ हैन? यो पनि ढाड कम्मरको लागि, ढाड कम्मरको लागि अलिअलि हल्का हल्का पछाडि दुखे जस्तो भयो होला है। यो ढाड कम्मर दुख्नेले भुजङ्गासन गर्नुभयो भने पनि यहाँहरूको ढाड कम्मर कहिले दुख्ने छैन। महिला दिदीबहिनीहरूको अक्सर दुख्छ प्राय जसो, अलि कठिन काम गर्दाखेरि महिला दिदीबहिनीहरूको दुख्छ। यहाँ दाजुभाइहरूको जसको मोटोपन छ उसको धेरै दुख्ने गर्छ हैन। ढाड कम्मरका समस्याहरू हुनेले भुजङ्गासन चाहिँ गर्नुहोला। ल, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि। यो हो आधा पेटसम्म उठाउनु भयो अर्ध भुजङ्गासन। अब गोडालाई फटाइदिनुहोस्, अलिकति अलिकति फाटो बनाउनुहोस् र हात तलै छ, तिर्यक भुजङ्गासन गर्दैछौँ। अब दायाँबाट बायाँ कुर्कुच्चा हेर्नु होला पछाडि, दायाँ श्वास लिँदै आफ्नो कुर्कुच्चा हेर्नुहोस्, आफ्नो कुर्कुच्चा हेर्नुहोस् पछाडिबाट मोडिएर, हात त्यही अवस्थामा छ। पछाडि आफ्नो बायाँ कुर्कुच्चा, दायाँबाट बायाँ कुर्कुच्चा देख्नुभयो? आफ्नो बायाँ कुर्कुच्चा हेर्नुहोस्, एकछिन अडिनुहोस्, फेरि सामान्य अगाडि झुक्नुहोस् तल, फेरि श्वास तान्नुहोस् माथि। अब बायाँबाट दायाँ कुर्कुच्चा हेर्नुहोस्, अघि दायाँबाट गऱ्यौँ, अब बायाँबाट, बायाँबाट दायाँ कुर्कुच्चा हेर्नुहोस्। ल फेरि सामान्य। ल म गन्ती गर्छु कमसेकम 1, बायाँतिर हेर्नुहोस्, दायाँबाट बायाँ गोडा हेर्नुहोस्, 2 तल जानुहोस्, 3 बायाँबाट दायाँ हेर्नुहोस्, 4 5 6 7 8 9 10। ल यसले चाहिँ यहाँहरूको पेटलाई पनि कम गर्न मद्दत गर्यो, कम्मरलाई पनि यसले मद्दत गर्यो। यो तिर्यक भुजङ्गासन। अब यहाँहरू चाहिँ पूर्ण भुजङ्गासन। हातलाई अगाडि राखिदिनुहोस्, हातलाई अगाडि जोडिदिनुहोस्, हात अगाडि, दायाँ हात तल बायाँ हात माथि, दायाँ हात तल बायाँ हात माथि, अगाडि दायाँ हात मुनि बायाँ हात राख्नु होला। अब श्वास भर्दै माथि जानुहोस्, पुरा शरीरलाई तनक्क तन्काइदिनुहोस्, यसरी माथि हेर्नुहोस् आकाश, फेरि तल, 1 माथि जानुहोस्, 2 3 4 5 6 7 8 9 10। यहाँहरूको ढाड कम्मर चाहिँ आज दुख्नेहरूको आजै ठिक हुने, ढाड कम्मर जसको दुख्छ उहाँहरूको चाहिँ आजै ठिक हुनेछ। र यो भुजङ्गासनका यी अभ्यासहरू। अब यहाँहरू यसरी गर्ने शलभासन, शलभासन अर्को अभ्यास छ शलभासन। हातलाई जङ्गा मुनि राख्नुहोस्, हातलाई तल राख्नुहोस्, दायाँ गोडा माथि उठाउनुहोस्, दायाँ गोडालाई माथि तनक्क उठाइदिनुहोस् यसरी, नखुम्च्याएर, नखुम्च्याएर, गोडा नखुम्च्याएर तनक्क तन्काउनु होला, हात तल छ। जसको ढाड कम्मर दुख्छ टाउको तल गर्नु होला, ढाड कम्मर नदुख्नेले टाउको उठाउनु होला, जसको ढाड कम्मर दुख्छ टाउको नउठाउनु होला, तलै राख्नु होला। दुख्दैन टाउको उठाउनु होला, नदुख्नेले टाउको उठाउने, दुख्नेले टाउको नउठाउने, यति कुरो ख्याल गर्नु होला है। जसको ढाड कम्मर दुख्छ टाउको नउठाए, ढाड कम्मर दुख्दैन टाउको चाहिँ उठाए। 2 तल गोडा, 3 बायाँ गोडामाथि, बायाँ गोडामाथि, 4 तल, 5 दायाँ गोडामाथि, 6 तल जानु, 7 8 9 10 11 12 13 14 15। यसरी पालै पालो गर्नुभयो भने पनि यो ढाड कम्मरको लागि हुनेछ। अब यहाँहरूले दुवै गोडालाई उठाइदिनुहोस्, दुवै गोडा जोडेर दुवै गोडालाई तनक्क माथि उठाइदिनुहोस्। यो शलभासनको अर्को स्टेप, दुवै गोडा जोडेर माथि ल्याइदिनुहोस्, तल। अब यहाँहरूले अर्को स्टेप गर्नुहोस्, दायाँ हात अगाडि बायाँ हात कम्मरमा, दायाँ हात अगाडि बायाँ हात कम्मरमा, बायाँ हात उठाइदिनु। अपोजिट, दायाँ हात अगाडि छ भने बायाँ हात सिधा हुन्छ, दायाँ हात अगाडि छ, बायाँ हात माथि उठाइदिनु, गोडा माथि चेन्ज गरिदिनुहोस्। दायाँ हात कम्मरमा, बायाँ हात अगाडि, दायाँ गोडा फेरि सिधा अगाडि मञ्चतिर हेर्नु होला यसरी। फेरि चेन्ज गर्नु, साइड चेन्ज, एक यो भयो, दुई चेन्ज गर्नुहोस्, 3 4 5 6, दुवै हात माथि कम्मरमा ल्याइदिनुहोस्। अब अगाडिको भागलाई उठाइदिनु होला, अगाडि पेटसम्म उठाइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। ल, हात अगाडि गर्नुहोस्। अब हातलाई यहाँहरूले छातीको बराबर लिनुहोस्, श्वास भरेर गोडा जोडेर श्वास भर्दै माथि आउनुहोस् यसरी। हात यहाँ के यो भुजङ्गासनको अर्को स्टेप हो, सर्प आसन पनि भनिन्छ। जसरी गोमन सर्प के गरेको हुन्छ, यसरी यसरी श्वासको साथ माथि आउनुहोस्, फेरि श्वास छोडेर तल जानुहोस्, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल, श्वास भर्दै माथि, श्वास छोड्दै तल। हेर्नुहोस् त कम्मरमा चाहिँ कतिको असर पर्यो। यसले पनि कम्मरलाई केही चाहिँ प्रभाव पारिरहेको हुन्छ। अब हामी एक दुईवटा उत्तानो परेर गर्ने आसन गर्छौँ। उत्तानो पर्नुहोस्, बायाँतिरबाट कोल्टो फर्किनुहोस्, हातलाई दायाँ बायाँ बराबर राख्नुहोस्, हातलाई दायाँ बायाँतिर तल जमिनमा, दुवै हात बराबर दायाँ बायाँतिर, दुवै हात बराबर दायाँ बायाँतिर।
मर्कटासन।
अब घुँडालाई दायाँतिर मोड्नुहोस्, घुँडा दायाँतिर मोड्नु होला, टाउको बायाँतिर लैजानु होला। यो मर्कटासनको पहिलो स्टेप। अब घुँडा सिधा, टाउको सिधा। अर्को स्टेपमा घुँडा बायाँतिर, गर्दन टाउको दायाँतिर, हात बराबर नै छ। यो मर्कटासनको पहिलो स्टेप। फेरि एकचोटि सिधा दायाँतिर मोडिनुहोस्, सिधा बायाँतिर मोडिनुहोस्, सिधा। अब यसमा अर्को गर्दैछौँ मर्कटासनको दोस्रो स्टेप। गोडालाई अलिकति खोलिदिनु होला, घुँडा अलिकति खोलिदिनु होला। दायाँ घुँडाको तल कुर्कुच्चा, कुर्कुच्चामा बायाँ घुँडा चाहिँ राखिदिनु होला। यहाँ मञ्चतिर हेर्नु होला। दायाँको कुर्कुच्चामा बायाँको घुँडा मोडिदिनु होला। अरू स्टेप त्यही नै हो। सिधा हुनुहोस्। फेरि बायाँको कुर्कुच्चा फेरि दायाँमा, दायाँ कुर्कुच्चा बायाँतिर, दायाँ कुर्कुच्चा बायाँतिर, फेरि सिधा। टाउको चाहिँ अपोजिट होस्, टाउको एकातिर गोडा त्यता मोडिँदा टाउको चाहिँ अर्कोतिर होस्। यो पनि ढाड कम्मरको लागि है, ढाड कम्मरको निम्ति असाध्यै उपयोगी आसन हो नि मर्कटासन, भुजङ्गासन, शलभासन। यी आसनहरू जो ढाड कम्मरका बिरामी हुनुहुन्छ उहाँहरूले गर्न मिल्छ, गर्न पर्ने आसनहरू यिनै हुन्। ल, मर्कटासनको अर्को स्टेप, दायाँ गोडा माथि उठाइदिनुहोस्, दायाँ गोडालाई माथि उठाइदिनुहोस्, दायाँ गोडा बायाँ हाततिर लगिदिनुहोस्, दायाँ गोडा बायाँ हातलाई छाइदिनुहोस् तल जमिनमा लिएर, जमिनमा लिएर। अब सिधा बायाँ गोडा उठाइदिनुहोस्, बायाँ गोडा उठाइदिनुहोस्, त्यसलाई दायाँ हातमा लिइदिनुहोस्, पुरा मोडिदिनुहोस् यता, टाउको चाहिँ अर्कोतिर। मर्कटासनको अर्को स्टेप हो। ठिक छ, मर्कटासन। ठिक छ। यसरी मर्कटासन गर्दा गर्दै हाम्रा ढाड कम्मरका बिरामीहरू, ढाड कम्मर दुख्ने मान्छे केही रिलिफ भइसकेको हुन्छ, केही चाहिँ उहाँहरूलाई यो सन्चो चाहिँ लागिसकेको हुन्छ। ठिक छ। ल, अब यहाँहरूले कसो के गर्नुहोला भने सेतु बन्दासन, सुत्नु भएको छ, सेतु बन्दासन गर्नु। सेतु बन्दासन भनेको पेटलाई माथि उठाइदिनुहोस्, हातले तल गोडालाई चाहिँ सेतु बन्द पुलको जस्तो पिलर, हातले पिलर बनाएर कम्मरमा अड्याइदिनुहोस्, सेतु बन्धासन, सेतु बन्धासन जसरी पुल बनेको हुन्छ त्यसरी। एकचोटि मञ्चतिर हेर्नुभयो भने मञ्चतिर हेर्नुहोला, यहाँ साथीहरूले गरिरहनु भएको छ। गोडालाई चाहिँ माथि उठाइदिनु होला, कम्मर माथि उठेको हुन्छ, दुवै हात कम्मरमा अडेस लगाइदिनु होला। यसलाई सेतु बन्धासन भनिन्छ, सेतु बन्धासन। यो आसन पनि पेट र ढाड कम्मरको लागि, जसको पेट बढेको छ पेट घटाउनको निम्ति यो आसन उपयुक्त छ। यो चाहिँ सेतु बन्धासन। ल धन्यवाद, तल राख्नुहोला। कन्दर आसन। अब गोडाको नली पकडिदिनु होला, दुईटा हातले गोडाको नली पकड्नु होला, पेटलाई माथि उठाइदिनु होला। दुईटा गोडा जोडेर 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 कन्धर आसन, यसको नाम हो कन्धर आसन। कन्धर आसन। अघिको सेतुबन्धासन गऱ्यौँ, अब कन्धर आसन। ठिक छ, यो पनि कम्मरको लागि उपयुक्त आसन। ल अब यति भएपछि यहाँहरू पवन मुक्तासन, यहाँहरूले पवन मुक्तासन गर्दै हुनुहुन्छ। दायाँ घुँडालाई मोड्नुहोस्, अब दायाँ घुँडा मोड्नुहोस्, यसरी सुत्नु भएको छ, दायाँ घुँडा मोड्नुहोस् र त्यसलाई छातीसम्म लैजानुहोस्। एउटा गोडा बायाँ गोडा सिधा, दायाँ गोडा मोडेर छातीसम्म ल्याउनुहोस्। ढाड कम्मर दुख्नेले टाउको नउठाउनु होला, अरूले टाउको उठाएर नाकले घुँडा छुवाउने कोसिस गर्नुहोस्, आफ्नो नाकले घुँडा छुवाउनुहोस्। यसलाई भनिन्छ पवन मुक्तासन। पेटभित्रको ग्यास निकाल्ने आसन हो यो पवन मुक्तासन, पवन मुक्तासन। ठिक छ। अब बायाँ गोडा फेरि क्रमशः फेरि बायाँ गोडा, अर्को गोडा सिधा रहन्छ। यो दुवै गोडा, दुवै गोडा पकड्नुहोस्, दुवै गोडा पकड्नुहोस्, नाकले छुन कोसिस गर्नुहोस्, दुवै घुँडालाई नाकले छोइदिनुहोस्, एकछिन अडिनुहोस् यसमा। 1 2 3 4 5 6 7 8 9 10। धन्यवाद। यहाँहरूको पेटको निम्ति चाहिँ आसन भयो। ल अब यसमा हामी चक्रासन, यहाँ सक्नेले मञ्चतिर हेर्नुहोला, चक्र आसन गर्दै हुनुहुन्छ। चक्र आसन। ल हेर्नुहोस्, हातले तल टेकेर घुँडा राख्नुहोला। यसरी पुरा शरीरलाई चाहिँ यो चक्रासन गर्नुभयो भने मोटोपन हुनेहरूको पुरै शरीर यहाँहरूको चाहिँ पेट पुरै कम हुनेछ, पेटको बोसो पग्लिनेछ। सक्नुहुन्छ, जसले सक्नुहुन्छ गर्नुहोला। यो चक्रासन पुरा शरीरलाई यसरी चाहिँ चक्रको रूपमा, चक्रासनको रूपमा गर्न सकिन्छ। ल धन्यवाद। ठिक छ, बिस्तारै सिक्दै जानुहुनेछ। अब यहाँहरूले द्विचक्रिकासन, गोडालाई घुमाइदिनुहोस्, गोल गोल घुमाइदिनुहोस्। सुत्नु भएको छ सुत्नुहोस्, गोडालाई गोल घुमाइदिनुहोस्, दायाँ गोडा घुमाइदिनुहोस्। चक्रिकासन, यो गोडालाई एकदम गोल बनाइदिनुहोस्, गोल बनाइदिनुहोस्। यसले गर्दा पेटमा, थाइमा, गोडामा यसको असर पर्छ। हात चाहिँ तल रहन्छ, गोडा चाहिँ गोल घुम्छ।
अलि गोलो भएन है।
1 2 3 4 5 6 7 8 9 10। अपोजिट घुमाउनुहोस्, अर्कोतिरबाट घुमाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब बायाँ गोडा, बायाँ गोडा फेरि घुमाइदिनुहोस्, बायाँ गोडा, बायाँ गोडालाई 1 2 3 4 5 6 7 8 9 10। फेरि अर्कोतिरबाट घुमाइदिनुहोस्, फेरि अर्कोतिर। 1 2 3 4 5 6 7 8 9 10। अब दुवै गोडा जोडेर घुमाइदिनुहोस्, दुवै गोडालाई जोड्नुहोस्। 1 2 3 4 5। अर्कोतिरबाट घुमाउनुहोस् फेरि। 1 2 3 4 5। ल राख्नुहोस्, धन्यवाद। अब गर्नुहोस्, साइकल चलाउनुहोस्। यहाँहरूलाई आउँछ नि साइकल चलाउनु भयो होला, साइक्लिङ। ल साइकल चलाउनुहोस्, पेडल मार्नुहोस्, पुरा पुरा पेडल मार्नुहोस् साइकल। यो साइकल चाहिँ तपाईँको जीवनको साइकल हो है, यो जीवनको साइकल। पेट घट्नको लागि साइक्लिङ गर्दै हुनुहुन्छ, शरीरको स्फूर्तिको लागि साइक्लिङ गर्दै हुनुहुन्छ। ल 50 चोटि गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 18, 19, 20, 21, 22, 23, 24, 25। अब उल्टोतिरबाट फेरि अर्कोतिरबाट 1, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। दुवै गोडा जोडेर अब साइकल चलाउनु, दुवै गोडा जोडेर पेडल मार्नु दुइटै गोडाले। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। फेरि अर्कोतिरबाट अब फेरि त्यही गर्नुभयो, अगाडि फेरि चेन्ज गर्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यहाँहरू थाक्नु भएको छ। अब शवासनमा सुत्नुहोस् एकछिन। गोडालाई सिधा, हातलाई कम्मरको दायाँ बायाँ राख्नुहोला, टाउको सिधा गर्नुहोला, हलचल नगर्नुहोला। पुरा शवासनमा यहाँहरू योग निद्रामा हुनुहुन्छ, शवासनमा हुनुहुन्छ, पुरा शान्त, पुरै शान्त, कोही पनि आवाज ननिकाल्नुहोला। एकछिन रिल्याक्स, शान्त। शरीर यो जमिनमा परे तापनि तपाईँको जो आत्मा छ माथि उडेको छ, उडेको महसुस गर्नुहोस्। आफ्नो आत्मा माथि उडिरहेको महसुस गर्नुहोस्। माथि जाँदैछ, जाँदैछ, जाँदैछ। सुन्दर प्राकृतिक दृश्यहरू, नदीको किनारमा घुमेको, बगैँचामा घुमेको महसुस गर्नुहोस्। माथिबाट तपाईँ हेर्दै हुनुहुन्छ, सिद्ध कुमारको मनोरम प्राकृतिक दृश्य हेर्दै हुनुहुन्छ। कल्पना गर्नुहोस्, सिद्ध कुमारको कुमार लेकको माथि टुप्पामा पुग्नु भएको छ, त्यहाँ सिद्ध गुफा हेर्दै हुनुहुन्छ तपाईँ, त्यहाँबाट सल्यान जिल्लाको दृश्य हेरिरहनु भएको छ। आनन्दसँग एकदम मन तपाईँको आत्मा त्यहाँ पुगेको छ। शरीर यहाँ भए तापनि तपाईँको शरीर माथि, आत्मा माथि छ। यसरी घुम्दै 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 शारदा नदीको किनार हुँदै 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 तपाईँ यो स्थानमा, योग स्थानमा, निराजन माविको फिल्डमा आइपुग्नुभयो। तपाईँको शरीरमा कुनै तनाव छैन, कुनै चिन्ता छैन, कुनै दुखाइ छैन, कुनै पनि विकार तपाईँको शरीरभित्र छैन। अहिले यस्तो आनन्दको महसुस गर्नुभएको छ। यो आनन्दको महसुस आज दिनभरि प्राप्त भइराखोस्। म यसरी आनन्दित हुन सकौँ, मलाई यो आनन्दको अनुभूति भइराखोस्। यो आनन्द नै यहाँको जीवनको महत्त्वपूर्ण उपलब्धि हो। यो आनन्द नै यहाँको जीवनको महत्त्वपूर्ण उपलब्धि हो। यो उपलब्धिले यहाँलाई सधैँ आनन्दित हुने प्रेरणा दिनेछ। र यसरी शरीर योगासन गर्दा गर्दा यहाँको शरीर आनन्दित भएको छ। यहाँहरू बिस्तारै हात चलाइदिनुहोस्, गोडा चलाइदिनुहोस्, अलिकति गोडा हात हल्का चलाउनुहोस्, हल्का, र बिस्तारै आँखा खोल्नुहोस् र हातलाई रगड्नुहोस्, दुवै हात रगड्नुहोस्, दुवै हात रगड्नुहोस्, तातो हुँदासम्म रगडिदिनुहोस् र त्यो तातो हत्केला आँखामा लगाइदिनुहोस्, तातो हत्केला आँखामा लगाइदिनुहोस्, आनन्दको अनुभव हुनेछ। र त्यो हात अनुहारमा मालिस गर्नुहोस्, मालिस गर्नुहोस्, त्यो हात चाहिँ अनुहारमा मालिस गर्नुहोस्, यहाँको अनुहार चम्किलो हुनेछ। यो हात यसरी लगाउँदा यहाँमा अनुहारमा एउटा स्फूर्ति आएको, आनन्द भएको महसुस हुनेछ। बायाँ कोल्टो फर्किनुहोस्, बायाँ कोल्टोबाट बस्नुहोस्, बायाँ कोल्टो फर्केर बायाँबाट, आफ्नो बायाँ तर्फबाट, बायाँ हाततिरबाट बस्नुहोस्। यहाँहरूलाई केही आनन्द भएको महसुस भयो, किनभने शरीर चल्यो, शरीर चलेर एकछिन चाहिँ यहाँहरू आनन्दको महसुस गर्नुभयो। यस्तो अभ्यास यहाँहरू भोलि हरेक दिन गराउनेछौँ हामी यो शवासनमा लिएर। आज अलि समय अभावले मैले छोट्याएँ, अब भोलि अलि विशेष किसिमले हामी गराउनेछौँ, जसले यो शवासनमा रहँदा रहँदै यहाँहरूलाई आनन्दको अनुभूति होस्। अब हामी प्राणायामका केही अभ्यास गर्छौँ, आज छोटोमा गर्छौँ। ल ल प्राणायाम चाहिँ प्राणायाम। यहाँहरू बस्नुहोस्, ढाड गर्दन सिधा गर्नुहोस्, ढाड गर्दन सिधा बनाउनुहोस्, हातलाई चोर औँला र लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। यो भस्त्रिका प्राणायाम गर्दैछौँ। हामीले अघि आसन गऱ्यौँ, अब हामी प्राणायाममा छौँ। यो प्राणायामले यहाँहरूलाई श्वासको व्यायाम गराउनेछ। श्वासको माध्यमले भित्र भएका विकारहरू, भित्र भएका विजातीय तत्त्वहरू यहाँका श्वासको माध्यमले जानेछन्। लामो गहिरो श्वास प्रसन्नताका साथ, लामो गहिरो श्वास भित्र, लामो गहिरो श्वास बाहिर, लामो गहिरो श्वास भित्र, लामो गहिरो श्वास बाहिर, लामो गहिरो श्वास भित्र लिनुहोस्, लामो गहिरो श्वास बाहिर छोड्नुहोस्। यो क्रम निरन्तर 1 मिनट गरौँ। 1 मिनटसम्म श्वास लिने र छोड्ने क्रम गरिरहनुहोला, जसले गर्दा यहाँलाई श्वास लिन पनि सजिलो हुन्छ। आँखा बन्द रहोस्, श्वास लिने छोड्ने, लिने छोड्ने क्रिया गरिरहनुहोस्। र जसको प्रेसरको औषधि खानुभएको छ छिटो नगर्नुहोला, बिस्तारै गर्नुहोला। प्रेसरको औषधि खाएकाले यदि छिटो गर्नुभयो भने यहाँको प्रेसर बढ्न सक्छ, त्यस कारणले बिस्तारै गर्नुहोला। पुरा भर्नुहोस्, पुरै छोड्नुहोस्, पुरा भर्नुहोस्, पुरै छोड्नुहोस्, पुरा भर्नुहोस्, पुरै छोड्नुहोस्। यसरी श्वास भर्दा भर्दै यहाँको मन यति हलुका हुन्छ है। हामी श्वास त लिन्छौँ, तर श्वास हामी छोटो लिन्छौँ। छोटो श्वास छोटो आयु, लामो श्वास लामो आयु। यहाँहरू बस्दा पनि जति लामो श्वास लिने र छोड्ने गर्नुभयो यहाँको आयुमा वृद्धि हुनेछ। यहाँको श्वास छिटो छिटो लिनुभयो यहाँको आयु छोटो हुनेछ। त्यसकारणले श्वास लिँदा पनि विधिपूर्वक गरियो भने यसले आयुलाई लम्ब्याउनेछ। हामी बस्दा पनि लामो श्वास लिने अभ्यास गरौँ, यहाँहरूको मन शान्त हुनेछ, तनाव कम हुनेछ। श्वास लिँदा लिँदै पनि यहाँको मन शान्त हुनेछ। मनमा कुनै तनाव आयो, मनमा कुनै त्यस्तो कुराहरू धेरै खेल्न थाल्यो भने लामो श्वास लिने, लामो श्वास छोड्ने 10-20 चोटि 1 मिनटसम्म गरिदिनु भयो भने यहाँको तनाव स्वतः कम हुनेछ। यसलाई भनिन्छ भस्त्रिका प्राणायाम। अब दोस्रोमा जाउँ, कपालभाती प्राणायाम। यही अवस्थामा हुनुहुन्छ। कपालभाती भनेको श्वासलाई बाहिर फाल्ने, पेटभित्र श्वास बाहिर, पेटभित्र श्वास बाहिर। मुखाकृति नबिगार्नु होला, आँखा नबिगार्नु होला, एकदम सहज, मुखमा कुनै असर नपरोस्, एकदम एकदम सामान्य मुख आकृति नबिग्रिएर श्वास मात्रै, पेटभित्र श्वास बाहिर, भित्र पेट गयो श्वास बाहिर गयो, बाहिर मात्रै फाल्ने। त्यो खाली ठाउँमा आफै भरिनेछ, लिन कोसिस नगर्नु होला। श्वास भित्र लिँदै नलिनु होला, आफै जानेछ, खाली ठाउँमा आफै भरिनेछ। मात्र 1 मिनट गरौँ, गनेर 60 चोटि गरौँ। 1 सेकेन्डमा एक झट्का, 1 मिनटमा 60 झट्का दिउँ, 1 मिनट हुनेछ। र यसपछि 1 मिनट गरिसकेपछि अब हामी यसलाई अग्निसार गर्नेछौँ। अग्निसार बाह्य प्राणायाम गरौँ पहिले। यो कपालभाती पहिलो नम्बर भस्त्रिका, दोस्रो नम्बर कपालभाती, तेस्रो नम्बर बाह्य प्राणायाम। बाह्य प्राणायाम भनेको श्वासलाई बाहिर छोड्नु होला। बाहिर छोड्नुभयो, रोक्नुहोस् एकछिन, होल्ड गर्नुहोस्। यो होल्ड गर्दा के गर्नु होला भने एनसलाई माथि तान्नु होला, मलद्वारलाई माथितिर खिच्नु होला, पेटलाई भित्र लिनु होला, यो चिउँडोलाई छातीमा मिलाउनु होला। यसलाई भनिन्छ बाह्य प्राणायाम। त्रिबन्धका साथ मूलबन्ध भनेको एनसलाई माथितिर खिच्ने, उड्डियान बन्ध भनेको पेटलाई भित्र लिने र जालन्धर बन्ध भनेको चिउँडोलाई छातीमा मिलाउने। यसरी तिनवटा ठाउँमा होल्ड गरेर बन्द गरेर गर्छौँ। यो हो बाह्य प्राणायाम। यसले पेटलाई एकदम चाहिँ सक्रिय बनाइदिन्छ, ग्यास्ट्रिकको समस्या हटाइदिन्छ, पाइल्सको समस्या कम गरिदिन्छ र अर्को कुरा पेट मोटोपनलाई कम गर्छ। जति सक्यो बढी यदि हामीले 11 पटक, 16 पटक, 21 पटकसम्म बाह्य प्राणायाम गऱ्यौँ भने हाम्रो पेट बढ्न पाउँदैन, वेट बढ्न पाउँदैन, वेट लस गर्ने काम यसले गर्छ। ठिक छ। बाह्य प्राणायाम गरिसकेपछि अग्निसार गरौँ भनेको पेटलाई भित्र बाहिर भित्र बाहिर छोड्नु, भित्र लिउँ छोडिदिउँ, भित्र लिउँ छोडिदिउँ, भित्र लिउँ छोडिदिउँ। यो अग्निसार। यसलाई नौली क्रिया, पेटलाई घुमाइदिउँ, यसरी पेट घुमाइदिने कार्य पनि गरौँ।
दायाँतिरबाट बायाँतिरबाट, यसलाई नौली क्रिया भनिन्छ। यी सबै पेटका लागि, ग्यास्ट्रिक नहोस् भन्नका लागि, पेटको पाचन शक्ति बढोस् भन्नका लागि, मोटोपन नहोस् भन्नका लागि यो हरेकले यसरी गर्यो भने पेटमा कुनै प्रकारको विकारहरू रहँदैन, पेटमा कुनै समस्या पनि आउँदैन। जस्तो अल्सर हुने, ग्यास्ट्रिक हुने, आज त ठुलो छ नि, पाचन शक्ति नहुने, पटक पटक शौचालय जान पर्ने, पाइल्स हुने, यस्ता समस्या छन्। यी कुराबाट मुक्त हुनको निम्ति यी आसनहरू गर्नुपर्छ। ल, अब अर्को अभ्यास गर्दैछौँ, उज्जाई। यहाँलाई घाँटी चिलाउने समस्या हुन्छ होला, घाँटी खसखस हुने, टन्सिल हुने समस्या हुन्छ होला। अब यसको अभ्यास छ उज्जाई प्राणायाम भनिन्छ। यसलाई रोक्ने, दायाँ नाक बन्द गर्ने, बायाँबाट श्वास। यसको विधि सजिलो छ। पहिले घाँटीबाट आवाज निक्लियोस्, मुख बन्द हुन्छ, घाँटीबाट रोक्ने, दायाँ बन्द बायाँबाट। यसलाई 3 पटक, 5 पटक, 7 पटक गरियो भने हाम्रो गलामा आउने समस्या जति पनि छ नि, यो गलाको समस्या, टन्सिलको समस्या, यहाँ के भन्छन् यत्र यत्र डल्ला निक्लिने समस्या हुन्छ, यहाँ धेरैलाई हुन्छ होइन, यहाँ घाँटी घाँटीमा यता यता डल्लाहरू निक्लिन्छ, त्यसलाई टन्सिल भनिन्छ। त्यो असाध्यै दुखाइ हुन्छ, धेरै बढ्यो भने अपरेसनै गर्नुपर्छ। त्यो टन्सिलबाट बच्नको निम्ति उज्जाई प्राणायाम। रुगा लाग्ने मान्छेलाई, धेरैजसो रुगाले सताउने मान्छेलाई चाहिँ त्यो हुन्छ। चिसो चिज खाने, जस्तो हामी चाहिँ फ्रिजमा भएका चिजहरू खान्छौँ, साँझमा दही सेवन गर्छौँ भने हामीलाई यो घाँटीको समस्या चाहिँ आउँछ। र चिसो चिजहरू साँझमा प्रयोग गर्न हुँदैन। काँक्राको प्रयोग कम गर्ने, दहीको प्रयोग कम गर्ने, चिसो फ्रिजमा भएको पानीहरू कम खाने, यो बोतलमा भएका चिसो पेय पदार्थहरू कम गर्नुभयो भने घाँटीको समस्याबाट बच्न सकिन्छ। हामी चिसो चिजहरूबाट बच्यौँ भने हामीले यो घाँटीको थाइरोइडको समस्या हुन्छ, थाइरोइडलाई निको गर्न पनि यसले मद्दत गर्छ। ल, अब पाँचौँ नम्बरको प्राणायाममा छौँ हामी, अनुलोम विलोम। अनुलोम विलोम यसलाई पनि हामी 1-2 मिनट गर्छौँ। यसको विधि के हो त भन्दा यसरी यो तर्जनी औँलालाई मोड्ने, यो बुढी औँला दायाँ नाकमा बन्द गर्ने, बायाँ नाकबाट श्वास लिने। अब यी दुईटा औँलाले बायाँ नाक बन्द गर्ने, दायाँबाट बाहिर फाल्ने, फेरि बायाँबाट लिने, दायाँबाट बायाँ, जुनबाट श्वास बाहिर जान्छ त्यतैबाट लिने, यसलाई बन्द गर्ने, बाहिर फाल्ने, फेरि यसरी गरिराख्नु होला। यसलाई 2 मिनट। यहाँ अहिले पनि ढाड कम्मर दुखिरहेका को हुनुहुन्छ एकचोटि अगाडि आइदिनु होला। जसको ढाड कम्मर बेसरी दुखेको छ अहिले पनि कृपया अगाडि आइदिनु होला, यहाँको उपचार गर्नेछौँ हामी। ढाड कम्मर जसको दुखिरहेको छ, एकदम कम्मरको समस्या अहिले चाहिँ बस्दा बस्दै दुखेको, अघि कहिले हात उठाउनु भएको थियो नि, यहाँ अगाडि आइदिनु होला प्लिज। एकजना महिलाको यहाँ ल ल कम्मर दुखेका एक दुईजना मात्रै है, अरू पछि गर्नेछौँ, दिउँसो हामी चाहिँ गर्नेछौँ। यहाँ आउने यता यता यता। ढाड कम्मर दुखेकाहरूको पोइन्ट छ यो बुढी औँला र यो चोर औँलाको बिचको भाग यहाँ ढाड कम्मरको लागि छ। यहाँहरूले जानिराख्नु होला, आफ्नो उपचार आफै गर्न सक्नुहुन्छ, घरमा गर्न सक्नुहुन्छ। यहाँ एउटा पोइन्ट छ यो जोइन्टमा, यो जोइन्टको पोइन्टलाई मैले दबाइरहेको छु यहाँ मेरो औँलाको मद्दतले। दुख्यो यहाँलाई? दुख्यो। यो पोइन्ट उहाँको दुख्यो। अब उहाँको अहिले पनि दुखिरहेछ कम्मर, तपाईँको कम दुखिरहेछ। एकछिनमा उहाँ अहिले उहाँबाटै सुन्छौँ हामी कतिको कम भयो। मैले यहाँ उहाँको उपचार गरिरहेको छु। यसलाई भनिन्छ एकुप्रेसर। एकुपञ्चर भनेको सुइयोले गोब्ने हुन्छ, यो एकुप्रेसर विधि हो। यहाँ यस्ता पोइन्टहरू छन् ढाड कम्मरका। यहाँले एकदम दुखाइ महसुस गर्नुभएको छ। मैले यहाँ दबाइरहेको छु, उहाँको बेसरी दुखेको छ, उहाँको बेसरी दुखेको छ। मैले 1 मिनटसम्म उहाँको यो पोइन्ट दबाइरहेको छु। उहाँले एकैछिनमा भन्नुहुनेछ कतिको रिलिफ भयो भन्ने कुरो। यहाँहरूको सामु उहाँ आफै प्रस्तुत हुनुहुनेछ।
यसो चलाउनु मिल्यो नि। व्यवहारको रूपमा ऐया जति पनि भन्छ, उहाँले ऐया ऐया भन्छ, यसरी दुख्छ। हुन्छ हुन्छ, दुख्दैछ 1 देखि 2 मिनट। अब एकचोटि विचार गर्नुहोस् त, तल तल गएर यसो झुक्नुहोस् त, तल झुक्नुहोस्। अब तल जानुहोस्, अझै तल जानुहोस्, माथि आउनुहोस्, यता दायाँ मोडिनुहोस्, बायाँ मोडिनुहोस्। अघि जसरी दुख्थ्यो त्यसो गर्नुहोस्। यता जानुहोस्, फेरि दुख्यो दुखेन, दुखेको छ कि छैन, कम भयो। उहाँले आफै भन्नुहुन्छ ल ल कतिको रिलिफ भयो एकचोटि
अलि दुखाइ कम भएको छ पहिलेभन्दा।
धन्यवाद। उहाँलाई चाहिँ एकैछिनमा दुखाइ उहाँको रिलिफ भएको छ। कहिलेदेखि दुखेको छ? सधैँ दुख्छ? दुइटै कि एउटा? चोट लागेको त होइन? घुँडा जचाउनु भएको छ? जचाउनु भएको छैन। घुँडा दुखिरहन्छ, बस्दा उठ्दा दुख्छ। ठिक छ। ल उहाँको उपचार हेर्नुहोस्। एकैछिनमा उहाँको घुँडाको, उहाँ अहिले दौडेर जानुहुन्छ, उहाँको घुँडा दुख्दैन, त्यो चाहिँ एकैछिनमा हात दिनुहोस्। घुँडाको लागि यो दुईटा बिचका औँलाको यो बिचमा यहाँ छ जोड्ने, यो दुईटालाई क्लकवाइज घुमाउनु पर्ने हुन्छ। घडीको चालमा यसरी चाहिँ 1 मिनटसम्म यसरी घडीको चालमा घडीको सुई घुमे जसरी यसरी दुईटा बुढी औँलाले थिचेर उहाँको चाहिँ यसरी गरियो भने घुँडा दुख्न कम हुन्छ। यो चाहिँ तपाईँहरूले जानिराख्नुपर्ने हुन्छ। धेरै कुरा सिक्नुहुन्छ यहाँ चाहिँ। गाउँघरमा घुँडा दुखेका, कम्मर दुखेका धेरै बिरामी हुनुहुन्छ, उहाँहरूले आफै पनि दुख्न सक्छ। त्यो बेला उहाँहरूले यसरी चाहिँ यो घडीको सुईमा यो बिचका औँला, जहाँ पैती औँला र माझी औँलाको माथिको भागलाई यसरी क्लकवाइज घुमाइदिने।
सम्बन्ध छ होला कि होइन? सम्बन्ध छ होला कि?
पछि भेट्छ है, नसा दुख्नेलाई पछि गराउनु अहिले उहाँको ए होइन होइन,
चाइनिज प्रविधि हो यो।
यहाँ ल चलाउनु, माथि उठाउने छोड्ने त्यहाँ उठाउनुहोस्, उठाउनुहोस्, छोड्नुहोस्, ल ल माथि दुख्यो दुखेन?
खुसी खुसी खुसी।
के भयो तपाईँलाई? के भयो तपाईँलाई? कस्तो
सन्चो भए जस्तो भयो।
ताली बजाइदिनुहोस् एकछिनमा। ल दौडेर जानुहोस्, अलिक छिटो छिटो दौडिनुहोस्, छिटो छिटो जानुहोस्। ल हेर्नुहोस्, उहाँ चाहिँ दौडिरहनु भएको छ, अघि खोच्याउँदै आउनु भएको थियो। यसरी घुँडा एकछिनमा क्षणभरमै यसरी चाहिँ उहाँहरूको यो औषधि खाँदा यति छिटो काम गर्दैन। तपाईहरुको आँखा चिलाउन थाल्यो, आँखा पोल्न थाल्यो भने यो बीचमा यो औँला र चोर औँला र माझी औँलाको बीचमा एउटा पोइन्ट छ, आँखाको पोइन्ट, दुवै हातको। यसरी आफ्नै बुढी औँलाले यहाँ थिच्नुभयो भने यहाँको आँखाको कुरा चाहिँ यहाँ आफै उपचार गर्न सक्नुहुन्छ। आँखा चिलाउने, पोल्ने, आँसु चुइने, हैन, आँखा बिजाउने त्यस्तो समस्या यहाँहरूको हुन्छ। यो गर्दा गर्दै यहाँहरूको चस्मा पावर पनि घट्न थाल्छ। आँखाका केही एक्सर्साइजहरू पनि छन्, त्यो पनि गराउँछौँ हामी। र यी पोइन्ट दबाउँदा दबाउँदै यहाँको चाहिँ त्यो आँखाको पावर चाहिँ कम हुन्छ, पावर घट्दै जान्छ र आँखा चस्मा लाउनु पर्दैन। यस्ता कुराहरू कानको लागि। अब एउटा कुरा हेर्नु, कानको यो औँला, औँठी लगाउने यो औँला र कान्छी औँलाको बीचमा कानको पोइन्ट छ। यहाँहरूलाई थाहा छ कहिलेकाहीँ कान एक्कासी दुखेर सहन नसक्ने हुन्छ, औषधि पाइँदैन, कान दुखेको दुखै छ है, धेरै गाह्रो हुन्छ। त्यस्तोले यो पोइन्ट, यो बीचको पोइन्ट, यो दुईटा औँलाको बीचको चाहिँ आँखाको लागि, यो दुईटा औँलाको बीच कानको लागि यो पोइन्ट यहाँ दबाउने, यसरी दबाउने, दबाउँदै छोड्दै, दबाउँदै छोड्दै 40-50 चोटि यसो गर्नुभयो भने कान दुख्ने समस्या तत्कालै कम हुन्छ। यस्ता कुराहरू छन्, यस्ता पोइन्टहरू छन् हाम्रो हातमा, गोडामा। यी कुराहरू जानिराख्यौँ भने हामी तत्कालको तत्काल आफ्नो उपचार गरेर, आफ्नो घर परिवारको उपचार गरेर हामी चाहिँ यसलाई कम गर्न सक्छौँ। ठिक छ, आज यति नै गऱ्यौँ। सिधा लामो श्वास तान्नुहोला र 3 पटक लामो श्वास लिँदै यो भ्रामरी प्राणायाम भनिन्छ, भमरा जस्तै भ्रामरीको रूपमा।
भ्रामरी प्राणायाम।
ल सुरु गरौँ। हातलाई तल राख्नुहोला, आँखा बन्द, ढाड गर्दन सिधा, उद्गीत प्राणायाम गर्दैछौँ। 3 पटक ओमको उच्चारण गर्दैछौँ। मसँग सँगै भन्नुहोला, लामो श्वास लिँदै ओ। एकैछिन मौन, आँखा बन्द छ यहाँहरूको। मनलाई शान्त बनाउने कोसिस गर्नुहोस्, आँखा पुरै बन्द राख्नुहोस् र अहिलेसम्म गरिएका कुराहरूमा एकचोटि सम्झिनुहोस्, कल्पना गर्नुहोस् के के गर्यौँ हामीले। सर्वप्रथम हामीले गर्यौँ 12वटा योगिक जोगिङका अभ्यास गर्यौँ, 12वटा सूर्य नमस्कारका अभ्यास गर्यौँ, हामीले केही आसनहरू गर्यौँ, प्राणायामहरू गर्यौँ र यसरी आजको दैनिक कुराहरू हामीले गरेका छौँ। मन हल्का भएको महसुस भएको छ, मन हल्का भएको छ, शरीरमा कुनै दुखाइ छैन, आनन्दको महसुस गरौँ र हातलाई माथि ल्याउँ, दुवै हात रगडौँ, फेरि आँखा बन्द नै रहोस्, दुवै हत्केला तातो हुँदासम्म रगडौँ, हत्केलालाई तातो बनाऊ र यो तातो हत्केला आँखामा लगाइदिउँ। फेरि हातलाई अनुहारमा मालिस गरौँ र बिस्तारै आफ्नो हत्केलामा आँखा हेरौँ। यसरी यी आसन र प्राणायामका बीचमा ध्यानका अभ्यासहरू आज थोरै गऱ्यौँ हामीले। र अब यसपछि हामी सिंहासन र हास्यासन गर्नेछौँ। यो अन्तिममा गरिने हो। सिंहासनले के गर्छ त भन्दा थाइराइडको समस्यालाई हल गर्छ, घाँटीमा आउने समस्याहरूलाई हल गर्छ, जो स्वरमा आउँछ समस्या, बीचबीचमा गला बस्ने समस्या हुन्छ होला, स्वर बस्छ यहाँहरूको, त्यो स्वर बस्ने समस्यालाई हल गर्छ। त्यसकारणले ल हामी घुँडालाई मोडेर बसौँ, सिंहासन गरौँ सबैजनाले। दुईटा घुँडाको बीचमा हात राखेर अब हामी सिंहासन, यो आसनले यहाँहरूको मुखभित्र भएका विकारहरू, मुखमा दुर्गन्ध आउने, मुख गन्ध आउने हुन्छ नि समस्या, त्यो समस्यालाई हल गर्छ। रातिमा घुर्ने समस्या छ होला, राति घुर्ने मान्छेको उपचार हो यो। राति सुतेको बेला गाउँमा मान्छे चाहिँ अरूलाई सुत्नै नदिने, घुर्ने समस्या हुन्छ, ती घुर्ने मान्छेको लागि चाहिँ सिंहासन एकदम उपयुक्त छ। ल सुरु गरौँ। लामो सास लिने, जिब्रो निकालेर फेरि एकचोटि ल भनिदिनु, गलाको मालिस गरिदिनुहोस्, घाँटीको मालिस गरिदिनुहोस्। यो जो घुर्ने मान्छे हुनुहुन्छ, घरमा अरू परिवार सुत्न पाउँदैन, कोही पाहुना आयो भने आज त सुत्नै नपाइने भयो भन्ने समस्या हुन्छ, मान्छे पहिले नै डराउने अवस्था हुन्छ। त्यस्तो घुर्ने मान्छेको लागि यो चाहिँ सिंहासन गर्ने गर्यो भने घुर्ने समस्या कम हुन्छ। हामी हाँस्छौँ एकछिन, यो हाँस्य थेरापी, हाँस्न पनि जान्न पर्दो रहेछ। दुनियाँमा यस्ता मान्छे हुन्छन् जो जिन्दगीमा कहिल्यै हाँस्दैनन्, ती नहाँस्ने मान्छेहरू धेरै बाँच्दैनन्। जो हाँस्छ त्यो धेरै बाँच्छ, जो कम हाँस्छ उसको आयु पनि घटेको हुन्छ। त्यसकारणले यो संसारमा प्राणी छ, मानिस मात्रै हो हाँस्ने, कुनै पनि प्राणी हाँस्दैन, अरू हाँस्न जान्दैन, मानिस मात्रै हो हाँस्ने। त्यसकारणले हाँस्नको निम्ति ल सुरु गरौँ सबैजना। फेरि एकचोटि पुरा मुख खोलेर यो हाँसोले यहाँहरूको तनाव कम हुनेछ। जति हाँस्नुभयो यहाँहरूको तनाव कम हुन्छ। त्यसैले यहाँहरूले हाँस्ने अभ्यास गर्नुभयो दिनदिनै भने पनि यहाँहरूको धेरै तनाव कम हुनेछ र यहाँहरू खुसी रहन सक्नुहुनेछ। हामी मुस्कुराउने गरौँ, हामी सधैँ मुस्कुराएर हामी चाहिँ गर्ने गरौँ, जसले गर्दा यहाँहरूलाई आफ्नो तनाव कम गर्दै यहाँहरू जानुहुनेछ। ल अब हामी एकछिन के गर्छौँ भने एउटा नृत्य गर्छौँ, नाच्छौँ। एउटा नृत्यमा हामी सबैजना एकछिन रमाउँछौँ। योग हो सुधार जिन्दगीको, यसमा हामी सबैजना उभिन्छौँ आफ्नो स्थानमा।
योग हो उद्धार जिन्दगीको, स्वस्थ रही जिउन सिकाउने उपहार हो जिन्दगीको।
ॐ विश्वानि देव सवितुर्तुरितानि पराशुभः यद्भद्रं तन्न आशुभः। ॐ हिरण्यगर्भ सर्ववर्तताग्रे भूतस्य जातपतिरेकाशितः सदातार पृथिवीं धातु ते मां कस्मै देवाय हविषां विधेम। ॐ य आत्मदा बलदा यस्य विश्वदेवुपासते प्रशीषं यस्य देवाः यस्येच्छामृतं यस्य मृत्यु कस्मै देवाय हविषा विधेम। ॐ ये प्राणतो निमिषतो महिष्वैतैद्राजा जगतो बभूव ये ईशस्य अस्य दीपदश्चतुष्पदः कस्मै हविषा विधेम। ॐ यौ न द्यौरुग्रा पृथिवी च दृढा येन सो स्थापितं येन नाक यो अन्तरिक्षरजसो विमानः कस्मै देवाय हविषा विधेम। ॐ प्रजापतेन तुदेत्यान्यन्यो विश्वा जातानि परिता बभूव यत कामायस्ते जुहुमस्तन्नो अस्तु वयं ईशामपतयो रयीणाम्। ॐ सनो वर्धुर्जनिता स विधाता धामानि वेद भुवनानि विश्वा यत्र देवा अमृता मानसानास्त्रीयते धामन्न धैरयन्तः। ॐ अग्ने नयेषु यथा राज्ञस्मान् विश्वानि देव बहुनानि विद्वान् युयुद्धास्मयुज्जुरानि मेनो भूयिष्ठानन्ते मम युक्ति विधेम। अब त्यहाँ जल होला, यहाँहरूले आचमन गर्नुहुनेछ। जललाई 3 पटक हातमा राखेर जल सेचन गर्नुहुनेछ आचमनको लागि। म यहाँ मन्त्र भन्नेछु, त्यसलाई दायाँ हातमा जल लिनुहुनेछ। त्यहाँ अगाडि बसेकाले पछाडिकाले चाहिँ मानस रूपमा हातमा राखे जस्तो गर्नुहोला, सबैलाई सम्भव छैन। त्यहाँ जल चाहिँ हातमा, दायाँ हातमा लिनुहोला र पहिलोचोटि म यहाँ मन्त्र भन्छु, यहाँहरूले त्यो जललाई सेचन खानुहुनेछ। ओम अमृत स्मरणमसि स्वाहा। त्यो जल लिइदिनुहोस्, जल खाइदिनुहोस्। फेरि अर्को पटक जल लिनुहोस्। ओम अमृता पिधानमसि स्वाहा। त्यो हातमा भएको जल फेरि सेचन गर्नुहोस्, फेरि खानुहोस्। ओम सत्यम यश श्रीहर्मसि श्री श्रयन्ताम स्वाहा। यस्तै 3 पटक जल लिइसकेपछि यहाँहरू अब त्यो जललाई धोइदिनुहोस्, हातलाई शुद्ध गर्नुहोस्, जल हालेर त्यो हातलाई पखालिदिनु होला, त्यो हातलाई पखालिदिनु होला। अब गर्नुहोस्, बायाँ हातमा जल लिनुहोस्, बायाँ हातमा जल फेरि लिनुहोस्। अघि दायाँ हातमा लिनुभयो, अब बायाँ हातमा लिनुहोस्। बायाँ हातको हत्केलामा जल राखेर बीचका दुईटा औँलाले त्यो जललाई छुनुहोस्। यसरी बीचका दुईटा औँलाले त्यो जललाई छुनुहोला। र म भन्छु त्यो दुईटा औँला जललाई छोइराखेर ओम बाङ मस्ते अस्तु, मुखको तल्लो भागमा ओठमा लगाउनु होला त्यो जललाई, त्यो जललाई ओठमा लगाउनु होला। फेरि दुईटा औँला बीचमा चोप्नुहोस् त्यो जलमा। ओम नसोर्मे प्राणोस्तु, नाकका दुईटा प्वालमा त्यो जल यसरी वरिपरि लगाउनुहोस्। ओम अक्षरनो चक्षुरस्तु, दुवै आँखामा लगाउनुहोस् त्यो जल, दुवै आँखामा लगाइदिनुहोस्। ओम कर्ण्योर्मे श्रोतमस्तु, दुवै कानमा लगाउनुहोस्, दायाँ कान बायाँ कानमा। ओम बाहोर्मे बलमस्तु, यहाँ भुजामा हातमा, यहाँ चाहिँ दुवै हातमा त्यो जल चाहिँ दिनुहोस्। ओम उर्गोर्मे ओजस्तु, त्यसलाई जङ्गामा, दुईटा जङ्गातिर चाहिँ जल छुवाइदिनुहोस्। ओम अरिष्टानि मे मे अङ्गानि तनुसन्ता मे सह सन्तु, त्यो जल सबै शरीरमा छिट्नुहोस्। बिहान यदि कोही नुहाएर आउनु भएको छैन भने पनि शरीर शुद्ध हुन्छ। यहाँहरू हवन गर्दै हुनुहुन्छ, पवित्र कार्य गर्दै हुनुहुन्छ, बिहान ननुहाएकाले त्यो जल चाहिँ आफ्नो शरीरमा पुरा छिट्नुहोला। अग्न्याधान मन्त्र। अब चाहिँ दीप जलाउनुहोस्। अगाडिका यतातिर उपाध्यक्षज्यूले, यतातिर अध्यक्षज्यूले त्यो बत्ती बाल्नुहोस्। साथीहरूले सहयोग गर्नुहोला, त्यहाँ बत्ती होला, बत्ती बाल्नुहोला। दीप प्रज्वलन, त्यो सलाई होला त्यहाँ। ल ओम भूर्भुवस्वः, ल दीप प्रज्वलन भयो। अब यो त्यो दीपलाई चाहिँ यहाँहरूले के गर्नुहोला भने सुरोमा राखेर, सुरोमा फेरि बत्ती राख्नुहोला, सुरोमा बत्ती राख्नुहोला। त्यहाँ साथीहरूले सहयोग गर्नुहोस् र ऊ पनि राख्नुहोस्, कपुर पनि राख्नुहोस्, बत्ती कपुर सुरोमा राख्नुहोस्।
त्यहाँ सुरो होला, सुरोमा बत्ती कपुर राखिदिनु होला। भयो दुर्गा गुरु, भयो ठिक छ। ल ल ओम भूर्भुव सूर्यारिव भुम्ना पृथिव्याम्बरिम्न्या यस्मास्ते पृथिवी देव यजननि पृष्ठे ज्ञाग्न्योध्यायते। त्यो कपुर सल्काइदिनुहोस्, त्यो चाहिँ सुरोमा रहेको बत्ती बालिदिनुहोस्। त्यो घिउको बत्तीले अग्निकुण्डमा आगोमा राखिदिनुहोस्, बीच कुण्डमा राखिदिनुहोस् त्यसलाई। त्यो सल्केको त्यसलाई चाहिँ बीच कुण्डमा राखिदिनु होला। बीच आगोमाथि त्यो बत्ती चाहिँ घिउको बत्ती राखिदिनुहोस्। ओम उद्बुद्ध साग्नि प्रति जागृते त्वमिष्ठापृते स्वस्ते ताजमयञ्जा समीक्षास्ते दायुजुन्तरस्मिन विश्वदेवः यजमानस्य सदिता। त्यो बत्ती चाहिँ कुण्डमा बीच दाउरामा बीचमा त्यसलाई चाहिँ राखिदिनुहोस्। र त्यहाँ तिनवटा समिधा होलान्। एउटा समिधा घिउमा चोपेर हातमा लिनुहोस्। अध्यक्षज्यूले र उपाध्यक्षज्यूले एउटा समिधालाई घिउमा चोपेर र पहिलो समिधा हातमा लिनुहोस् त्यसलाई। ल दुर्गा गुरु अध्यक्षज्यूको हातमा राखिदिनुहोस्। यतातिर समिधा हातमा लिन लगाउनु भयो, यतातिर भयो। ल ल समिधा हातमा लिइराख्नुहोस् अध्यक्षज्यूले र उपाध्यक्षज्यूले। पहिलो समिधा ओम अयन्त इत्मा आत्मा जात वेदस्तेन ध्यस्सो वर्धयो चेत वर्धया चास्मान प्रजया पशुर्वेद ब्रह्म वीर्जस्येनादेन समेधै स्वाहा। त्यो समिधा आगोमा राखिदिनुहोस् अध्यक्षज्यूले र उपाध्यक्षज्यूले, त्यो आगोमा राखिदिनुहोस्। दोस्रो समिधा लिनुहोस्, फेरि दोस्रो समिधा हातमा उठाउनुहोस्। ओम समिधाग्नि दुवस्यत घृतैर्बोधयता तिमी चास्मिन आभ्याजुहोतन। ओम सुसमित्वाय सुशोचितं घृतं तीव्रजुहोतन अग्नये जातवेदसे स्वाहा। इदमेनं जातवेदसे इदं मम। दोस्रो समिधा फेरि आगोमा राखिदिनुहोस्। दोस्रो समिधालाई फेरि आगोमा राखिदिनुहोस्। तेस्रो समिधा लिनुहोस्, फेरि तेस्रो समिधा। ओम तन्नो तन्नो सिमिद्धिराग्न्यौ घृतेन वर्धयामसि बृहच्छेदाया समिन्दे तिष्ठयै स्वाहा। इदमाग्नेय इदं मम। तेस्रो समिधा आगोमा राखिदिनुहोस्। फेरि तेस्रो समिधालाई पनि आगोमा राखिदिनुहोस्। भयो हैन? ल अब यता अध्यक्षज्यूले यता उपाध्यक्षज्यूले अरूले हात जोड्नु होला। उहाँहरूले घिउको आहुति पञ्चघृताहुति दिनुहुनेछ। 5 पटक घिउ आगोमा राख्नुहुनेछ। 5 पटक म यहाँ मन्त्र भन्ने छु, त्यसपछि स्वाहा भनिसकेपछि त्यो घिउलाई आगोमा राख्नुपर्नेछ। भएन? तयार भयो? ल सुरु गरौँ। ओम अयन्त यत्मा आत्मा जात वेदश्चे नेदेशो वर्धय चेत वर्धय चास्मान प्रजया पशुर्वीर्वर्मसेनानादेन समेधय स्वाहा। इदम अग्नि जात वेदस्य इदं मम। पहिलोचोटि त्यो घिउ आगोमा राखिदिनुहोस्। फेरि अर्कोचोटि लिनुहोस्, फेरि हात त्यसमा फेरि अर्कोचोटि घिउ उठाउनुहोस्। ओम अयन्त यत्मा आत्मा जात वेदस्येन तस्सो वर्धस्सो चेद्द वर्धय चास्मान प्रजया पशुर्दि ब्रह्म चास्मिन नादेन समेधय स्वाहा। इदम आग्नेय जात वेदस्य इदं मम। अब फेरि अर्कोचोटि ओम अयन्त यद्मा आत्मा जात वेदस्येन वेदस्सो वर्धय चेत वर्धय चास्मान प्रजया पशुर्दि व्रचस्येन सेनान्यादेन समेधय स्वाहा। इदम अग्ने जात वेदस्य इदं मम। अर्कोचोटि फेरि ओम अयन्त यद्मा आत्मा जात वेदस्येन वर्धय चेत वर्धय चास्मान प्रजया पशुर्दि ब्रह्म वर्चसे सेनाद्येन समेधय स्वाहा। इदम अग्नि जात वेदस्य इदं मम। फेरि राखिदिनुहोस्। फेरि अर्कोचोटि ओम अयन्त यद्मा आत्मा जात वेदस्येन वर्धय वर्धस्व चेन वर्धय चास्मान प्रजया पशुर्दि ब्रह्म वर्चसे सेनान्यादेन समेधय स्वाहा। इदम अग्नि जात वेदस्य इदं मम। फेरि एकपटक अब अर्कोचोटि ओम अयन्त यद्मा आत्मा जात वेदस्येन वर्धय चेत वर्धय चास्मान प्रजा पशुर्देवी ब्रह्म वर्चसेनान्यादेन समेधय स्वाहा। इदं मम जात वेदस्य इदं मम। ल यसरी अब जल प्रक्षेपण, जलको घेरा दिन पर्ने हुन्छ। त्यहाँ गुरु दुर्गा गुरुले र यतातिर टिकारामजीले सिकाउनु पर्ला। त्यहाँ जलको घेरा, जललाई हातमा लिनु पर्यो।
पूर्वपट्टि जलको रेखा लगाउनु पर्छ। ओम आदित्य नमस्सो। अग्निकुण्डको पूर्वपट्टि जलको रेखा दिनुहोला, पूर्वतिर जलको रेखा दिनुहोला। अब फेरि पश्चिमपट्टि जलको रेखा, ओम अनुमन्त्यन्न मनस्व, पश्चिमपट्टि जलको रेखा। अब यसपछि उत्तरपट्टि जलको रेखा, ओम सरस्वत्य हनुमनस्व, उत्तरपट्टि जलको घेरा दिनुहोला। त्यसपछि ओम ओम देव सवित प्रसुभ यज्ञ प्रसुभ यज्ञपति भगाय दिव्यो गन्धर्व केतव केतम न पुनातु वाचस्पतिर्वाचना सुदतु। यसले दक्षिणतिर र चारैतिर चाहिँ जलको रेखा बनाइदिनु होला, दक्षिणतिर जलको रेखा लगाइदिनु होला। त्यही पानीको रेखा दक्षिणतिर र चारैतिर। त्यो यज्ञलाई हामीले चारैतिर जलले घेरेका छौँ। अब यसमा कुनै पनि कीट पतङ्गहरू किराहरू त्यो आगोमा पर्ने छैन, किनभने जल वरिपरि हालिसकेपछि त्यहाँ किराहरू भित्र नपसोस् भनेर यो गरिएको हो। अब आगरा भाज्य भागवती। अब हामी उत्तरतर्फ फेरि घिउको आहुति उत्तरतर्फ अध्यक्षज्यूले र उपाध्यक्षज्यूले घिउ फेरि अग्निमा उत्तरतर्फ चाहिँ दिनुहुनेछ, घिउको आहुति दिनुहुनेछ, घिउ मात्रै। ओम अग्नि स्वाहा। त्यो उत्तरतिरको भागमा घिउ हालिदिनु हुनेछ, आगोको उत्तरतिरको भागमा, त्यही अग्निकुण्डको उत्तर भागमा। ओम अग्नि स्वाहा इदम अग्नि इदम नमः। ओम सोमाय स्वाहा इदम सोमाय नमः। दक्षिणतर्फ राख्नुहुनेछ, त्यो अग्निकुण्डको दक्षिणतर्फ, त्यही आगोको दक्षिण भागमा। उभिएर स्वाहा गरियो भने यसको चाहिँ अनर्थ हुन्छ, उभिएर स्वाहा गर्न पाइँदैन, यसको आफ्नो विधान छ, बसेर स्वाहा गर्ने हो। त्यहाँ उभिएका दाजुहरू भाइहरू बस्नुहोस्, बस्नुहोस्, जसले स्वाहा गर्नुहुन्छ बसेर गर्नुहोला, नबोल्नु होला कोही पनि, शान्त। ल अब म यहाँ स्वाहा भन्छु, तपाईँहरूले अग्निमा हाल्नु होला है त। ओम अग्नि स्वाहा इदम अग्नि इदम नमः। अब फेरि लिनुहोस्, ओम, तपाईँहरूले पनि भन्नुहोस् ल, ओम सोमाय स्वाहा इदम सोमाय इदम नमः। फेरि अर्कोचोटि लिनुहोस्, ओम प्रजापतये स्वाहा इदम प्रजापतये इदम नमः। ओम इन्द्राय स्वाहा इदम इन्द्राय इदम नमः। अब फेरि गर्नुहोस्, ओम सूर्योर ज्योति सूर्यो सूर्याय स्वाहा। ओम सूर्यो वर्चो ज्योतिर्वर्च स्वाहा। ओम ज्योतिर सूर्य सूर्योर ज्योति स्वाहा। ओम सजुर सजुर्देवेन सवित्र सजुरुसेन इन्द्रत्व जुषान सूर्यो वेदु स्वाहा। ओम अग्निर्ज्योति ज्योतिरग्नि स्वाहा। अग्निर्वर्चसो ज्योतिर्वर्चसो स्वाहा। अग्निर्ज्योति ज्योतिर्वर्चसो अग्नि स्वाहा। ओम सजुर्देवेन सवित्रा सजुराक्रिया मग्न सुजोष अग्निर्देव देवेर्चु स्वाहा। ओम भुरग्नये प्राणाय स्वाहा। इदं प्राणाय प्राणाय इदं नमः। ओम भुवर्यारे वेदाय पान आपान अपानाय स्वाहा। इदं वायव्ये अपानाय इदं नमः। ओम स्वरादित्याय व्यानाय स्वाहा। इदमादित्याय व्यानाय इदं नमः। ओम भूर्भुवस्व स्वराग्निविद्या विद्ये देवेन प्राणापान व्याव्ये स्वाहा। इदमाग्निव्याधे देवेन प्राणापान देदम इदं नमः। ओम आपो ज्योतिरसो रसोमृतं ब्रह्मा भूर्भुवो स्वरो स्वाहा। ओम यां मेधां देवगणा पितरश्चुपासते तया माध्यम मेधयाग्नो मेधाविनं कुरु स्वाहा। तथा मा मध्ये मेधा यज्ञं मेधाविनं। ओम विश्वानि देव सवितुरुतुरितानि पराशुभ यदभद्रं तन् आशुभ स्वाहा। ओम अग्ने नयेषु यथा ओम अग्ने नयता सुयो राजन विश्वानि देव वयुनानि विद्वान यजुष्टा यजारिणि भूयिष्ठानि नम उक्तिं विधेम स्वाहा।
स्वाहा।
ल गायत्री मन्त्रले फेरि हामी गर्नेछौँ स्वाहा। 5 पटक गायत्री मन्त्र सबैले जसले जान्नुहुन्छ उच्चारण गर्नु होला, जसले जान्नुहुन्न सुन्नु होला है त। ल ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं
ओम
तस्वीर्शरण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा।
ॐ भूर्भुवस्वः तस्वीर्शरण्यं देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा।
ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् स्वाहा।
ॐ भूर्भुवस्वः तस्वीर्शरण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् स्वाहा।
अब हामी महामृत्युञ्जय मन्त्रले पनि स्वाहा गर्छौँ।
ॐ
यो पनि 3 पटक गर्छौँ। मैले यहाँ भनिसकेपछि स्वाहा भन्नु होला, मैले स्वाहा भन्छु अनि स्वाहा भन्नु होला, अगाडि नभन्नु होला है। ॐ त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा।
स्वाहा।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा।
स्वाहा।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। अब राष्ट्रको नाममा, देशको नाममा, राष्ट्रको, हाम्रो नेपाल राष्ट्रको नाममा फेरि आहुति गर्छौँ। ॐ या ब्रह्मण ब्राह्मणो ब्रह्मवर्चसि जायता आ राष्ट्रे राजन्य सुयशा व्यायुवेदादि महारथी जायतां दोग्रिधेनुत्यागणासु सप्तिपुरन्देन जिष्णुरे रथेष्टासु धेनुयुवास्य यजमानस्य विरोजायता निकामे निकामेन प्रजयन्तु वर्षतु फलयत्ते न सो न औषधय पच्यन्तां योगक्षेमे क्षम्यो न कल्पन्तां स्वाहा। ॐ संगच्छद्वं संवद्वं शम्भो मनांसि जानतां देवा भाग यथा पूर्वे संजानान उपासते स्वाहा। अमृता स्वाहा। त्र्यम्बकं यजामहि सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। ॐ त्र्यम्बकं यजामहि सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् स्वाहा। यदा न्यूनामिहारिकम् अग्निष्टारिष्टकृद्दित्यात सर्वं दृष्ट स्विष्ट सुहुत करोतु मे। अग्निये स्विष्टाकृते सुहुतु हुते सर्वप्रायश्चित्त हुतिनां कामनां समर्थ समर्थ यद्य सर्वानहं कामर्थ्या काम समर्वतये स्वाहा। इदम अग्नि। त्यो नरिवललाई घिउमा हालिदिनु हुनेछ, आगोमा बीच कुण्डमा घिउ लगाएको नरिवल बीचमा हालिदिनु हुनेछ। त्यसलाई जल्न दिनुहोस्, एकदम मजाले त्यो जल्न दिनुहोस्। र अब फेरि अरूले बसेकाले त्यो बाहिर चाहिँ चरु होला, त्यो चरु जो जौतिल छ त्यो हातमा लिनुहोस्। अध्यक्षजीले र उपाध्यक्षले घिउ हवन गर्नु होला, अरूले चरु चाहिँ हवन गर्नु होला। म यहाँ भन्छु स्वाहा भनेपछि हाल्नु होला। ओम सर्ववै पूर्ण स्वाहा। ओम सर्ववै पूर्ण स्वाहा। सबैजनाले हात जोड्नु होला, हात जोड्नु होला, त्यसरी नफाल्नु नफाल्नु, त्यो सकियो। अब भोलि गर्छौँ फेरि हात जोड्नु होला, हात जोड्नु होला, मजाले हात जोड्नुहोस्। एउटा हामी यहाँ म यहाँ मन्त्र भन्छु, तपाईँहरूले हात जोडेर आँखा बन्द गरेर हात जोड्नुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। एउटा यज्ञको प्रार्थना गर्छौँ, हात जोडिराख्नु होला। यहाँहरूले मैले दुईटा अक्षर भन्छु, यहाँहरूले पनि भन्नु होला सँगै है, यहाँहरूले पनि उच्चारण गर्नु होला सबैजनाले है त। यज्ञ रूप प्रभु सबैको, यहाँहरूले पनि भन्नुहोस्, यज्ञ रूप प्रभु सबैको भावना उज्जवल बनोस्, दोष दुर्गुण दूर होस्, आत्मबल नव प्राप्त होस्, वेदका गाउँ रिचारो, सत्य।
व्रतधारी बनौ, धर्म मर्यादा चलाई सर्व उपकारी बनौ, देव यज्ञ गरौँ गराउँ, अश्वमेधादिक अरू बुद्धि बलले हुन् सुमण्डित सारा नर नारीहरू, भक्ति श्रद्धा युक्त भइकन यज्ञ हामी सबै गरौँ, रोगले सन्ताप्त जगको शोक सन्ताप हरौँ, मेटी उन सब भावनाहरू पाप अत्याचारका, पूर्ण हुन् शुभकामनाहरू यज्ञले संसारका, प्राणधारी हेतु यज्ञ लाभकारी होस् सदा, यज्ञकै शुभ सुगन्धले वायु जल हुन् सर्वदा, अन्न औषधि फलफुल सब रोगहारी भइकन धनधान्यले पूर्ण सबको स्वर्गमय होस् जीवन, स्वार्थपन सब त्यागी निषिदन, प्रेम पथगामी बनौ, इदन्न ममका भावनाले पूर्ण सब हामी बनौ, प्रेम रसमा मग्न भई हित वन्दना यो गर्दछौ, नाथ करुणा कन्द प्रभुको शरण हामी पर्दछौ, यज्ञ रूप प्रभु सबैको भावना उज्जवल बनोस्, दोष दुर्गुण दूर होस्, आत्मबल नव प्राप्त होस्, योग बल नव प्राप्त होस्, आत्मबल नव प्राप्त होस्, योग बल नव प्राप्त होस्। ल अब हामी हात जोडेकै अवस्थामा छौँ, शान्ति पाठ गर्छौँ। यो शान्ति पाठ गर्दा त्यहाँ दुर्गा गुरुले त्यो कलशको जल सबैलाई छिर्दिनु होला। उतातिर हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँहरूले त्यो कलशको जल सबैलाई छिर्दिनु होला। एउटा कलश हातमा लिनुहोस्, त्यो फुलले सबैलाई गरिदिनु होला, सबैजनालाई पर्ने गरी हात थाप्नु सबैजनाले। ओम द्यौ शान्ति, अन्तरिक्ष शान्ति, पृथ्वी शान्ति, शान्ति रोषदः शान्ति, वनस्पतयः शान्ति, विश्वो देवाः शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः। अब यसरी आजको यज्ञ समाप्त गरेका छौँ। अब त्यहाँको त्यो हामीले एउटा त्यो नरिवल, जलेको नरिवललाई एउटा त्यो घिउको कटौरामा राख्नु होला दुर्गा गुरु, त्यो सबैजनाले लगाएर मात्रै जानु होला त्यहाँबाट।
तपाईँ हेर्दै हुनुहुन्छ बिपी सञ्चार, समेट्छौँ सबै कुरा।